लास्ट टाइम मैले लेगान्ड्स अथवा लाइगान्ड जे भन्छौ त्यसको बारेमा पढाएको थिएँ र हल्का तिमीलाई एउटा इनअर्ग्यानिक कम्पाउन्ड दिएको हुन्छ। यहाँबाट हेर है, यहाँभन्दा माथि बुझ्यौ बुझेनौ अब त्यो तिम्रो कुरा है त। यहाँबाट चाहिँ कम्प्लिटली तिमीले के गर्यौ भने बुझ्यौ भने भोलि पर्सि तिमीहरूलाई इन्ट्रान्स अनि यो जुन ब्याचलर लेभलमा पनि कति इन्जिनियरिङ कोर्सहरूमा केमिस्ट्री पढ्नुपर्ने हुन्छ, इन्ट्रान्स एक्जाम तिमीहरूलाई कम्पलसरी भइसकेको छ। थोरै म एकै मिनट सानो कुरा भने अब बाहिर जानलाई तिमीहरूलाई जुन एनओसी लिनलाई इन्जिनियरिङ इन्ट्रान्स दिनै पर्ने भन्ने कम्पलसरी छ है, त्यो थाहा होला। मैले यहाँनिर धेरै कुरा गरिनँ, जस्ट मैले भन्न खोजेको के हो भने यो सिएफटी जुन पढाउनेवाला छु पछिसम्म काम लाग्छ है त। सुन एकैछिन। जस्तै तिमीलाई कुनै इनअर्ग्यानिक कम्पाउन्ड यहाँनिर भनिराखेको छ, जस्तै यसरी दिएको हुन्छ, यसलाई हामी कम्प्लेक्स कम्पाउन्ड भनेर भन्छौँ। अब अहिले किन कम्प्लेक्स भनियो अहिले यति मात्रै बुझ। जस्तै तिमीले जुन यो ब्राकेट यसरी ठुलो ब्राकेटभित्र कुनै इनअर्ग्यानिक कम्पाउन्डहरू देखिराखेको छौ भने हामी त्यसलाई के भन्ने गर्छौँ, कम्प्लेक्स कम्पाउन्ड भनेर भन्ने गर्छौँ। कम्प्लेक्स कम्पाउन्डमा यो ठुलो ब्राकेटभित्र जुन यहाँनिर हेर, यो जुन ठुलो ब्राकेटभित्र तिमीले जे जति देख्छौ त्यो सबै के हो त भने हामी यसलाई के भन्ने गर्छौँ, कोअर्डिनेसन स्फियर भनेर भन्ने गर्छौँ। यस्तै जस्तो यो बाहेक अरू जुन तिम्रो यहाँनिर हुने गर्छ यसलाई स्पेक्टेटर आयोन, स्पेक्टर आयोन र अथवा हामी यसलाई के पनि भन्ने गर्छौँ, काउन्टर आयोन भनिन्छ भनेर भनेको थिएँ है। ल अब यस पछाडि यहाँनिर ध्यान देऊ, यो जानिसकेपछि अर्को कुरा के भने यसलाई हामी सेन्ट्रल के भन्ने गर्छौँ हेर, सेन्ट्रल मेटल एटम, र यो बाँकी तिम्रो यो पार्ट जसलाई हामी के भन्ने गर्छौँ, लाइगान्ड अथवा लिगान्ड भनेर भन्ने गर्छौँ। एक्चुअली लाइगान्ड भनेको के हो भने यहाँनिर हेर, यो जुन सब्सट्यान्स यहाँनिर हेर, यसले के गर्ने गर्छ, the anion हुन सक्छ अथवा क्याटायनिक पार्ट हुन सक्छ अथवा न्युट्रल मोलिक्युल हुन सक्छ, जे हुन पनि सक्छ। जसले चाहिँ के गर्दो रहेछ त भने यो सेन्ट्रल मेटलसँग के गर्ने गर्छ त भने यहाँनिर हेर, यो कम्बाइन भएर एउटा कम्प्लेक्स आयोन फर्मेसन गरिराखेको छ भने जसलाई हामी के भन्ने गर्छौँ, लिगान्ड अथवा लाइगान्ड भनेर भन्ने गर्छौँ है। अब म चाहिँ तिमीलाई यहाँनिर लिगान्ड भनेर भन्छु किनभने यो जुन यसको एक्चुअली प्रोनाउन्सिएसन चाहिँ एक्चुअली लाइगान्ड हो है। अब हामीलाई सरले पढाउने बेलामा पनि लिगान्ड लिगान्ड भन्दै पढाउनु भयो, म त्यही भएर यहाँनिर यो बढी बोलिराखेको हुन्छु है। ल अब यहाँनिर सुन बाबु, यो जुन जस्तै कम्प्लेक्ससँग कसरी यो जुन कम्बाइन भएर बसेको हुन्छ कोअर्डिनेट बन्ड। कोअर्डिनेट बन्ड भन्नुको मिनिङ के हो त भने यहाँनिर जानिराख्नु, कोअर्डिनेट बन्ड कसरी बन्छ, डोनेसन अर अथवा जुन एक्सेप्टेन्स यहाँनिर हेर है, कि त यो जुन एटम डोनेट, यो जुन इलेक्ट्रोनहरू डोनेट भएर, कि त त्यो यहाँनिर हेर एक्सेप्ट भएर, एउटाले डोनेट गर्छ अर्कोले एक्सेप्ट गर्छ, कसले डोनेट कसले एक्सेप्ट गर्छ अहिले म तिमीलाई यहाँनिर पछाडि पढाउँछु। अब अर्को कुरा ध्यान देऊ, यो लाइगान्डहरू कस्तो हुन सक्छ, जस्तै एनायन भनेको त हामी के भन्ने गर्छौँ, नेगेटिभली चार्ज स्पेसिस भनेर भन्ने गर्छौँ। Cl minus, SO4 minus यस्तोलाई हामी के भन्ने गर्छौँ, नेगेटिभली लाइगान्ड भनेर भन्ने गर्छौँ। न्युट्रल बिहेभियर देखाउने लाइगान्डहरू के हुने गर्छ भने S2 NH3 के रहेछ त भने यहाँनिर हेर, यो जुन CO यिनीहरूलाई हामी के भन्ने गर्छौँ, न्युट्रल टाइपको लिगान्ड भनेर भन्ने गर्छौँ। नेगेटिभ यो जुन सरी पोजिटिभ चार्ज लिगान्डलाई हामी के भन्ने गर्छौँ भने NH2 यो जुन NH3+ यसलाई हामी के भन्ने गर्छौँ भने पोजिटिभ चार्ज टाइपको लिगान्ड भनेर भन्ने गरिन्छ। अब मैले यहाँनिर के भन्न खोज्दैछु भने स्ट्रङ फिल्ड लाइगान्ड अथवा विक फिल्ड लिगान्ड भनेको के हो एकैछिन यहाँनिर जानिराखौँ है। बाबु यसलाई हामीले के भन्ने गर्छौँ भने जस्तै यो चिन्नी कसरी र यो भनेको के हो यो बुझ। स्ट्रङ फिल्ड लिगान्ड भनेको हामी त्यस्तो लिगान्डलाई भन्ने गर्छौँ जुन चाहिँ के हुने गर्छ भने यहाँनिर तिमीले कुनै डी ब्लक मेटल तिमीसँग छ, यो डी ब्लक मेटललाई तिमीले के गर्यो त भने यो लाइगान्डसँग के गरिदियो त भने यहाँनिर हेर मिक्स गरायो है, यिनीहरू के भयो त भने कम्बाइन भए। यसरी कम्बाइन हुँदाखेरि यो यिनीहरूको डी अर्बाइटल के हुने गर्छ त भने डी अर्बाइटल यसले के गराइदियो त भने बडी स्प्लिट गराइदियो के। यहाँनिर हेर त यो के हुने गर्छ, मोर के रहेछ त हेर त स्प्लिट हुन्छ भने हामीले यसलाई के भन्ने गर्छौँ भने अब हेर यस्तो लिगान्डलाई हामीले के भन्ने गर्छौँ, this is strong field ligand भनेर हामीले के गर्ने गर्छौँ यसलाई भन्ने गर्छौँ है। एकैछिन ल मेरो यो ल यहाँनिर हेर है, यसलाई हामी के भन्ने गर्छौँ भने स्ट्रङ फिल्ड लिगान्ड भनेर भन्ने गर्छौँ है। यहाँनिर तिमीलाई अलिकति स्ट्रङ फिल्ड लिगान्ड भनेर हामीले के गर्ने गर्छौँ, यसलाई भन्ने गर्छौँ। ल सुन है त, त्यसो भए हामी यदि यो के गर्छौँ त भने यहाँनिर हेर त, यदि यो लिगान्ड र तिमी यो जुन डी ब्लक पखन बाबु आउँछ है, यो किन स्प्लिट हुन्छ भन्ने त अहिले हामी पछाडि पढ्छौँ नि, सिएफटी त्यसैको बारेमा त छ नि है। यहाँनिर ध्यान देऊ, अहिले एकैछिन बुझौँ है, मैले यहाँनिर भन्दै जान्छु, नजानेको कुरा म पछाडि तिमीलाई सोध भनेर भनिहाल्छु है। ल एकैछिन सुन, यदि तिमीसँग के छ अरे त भने यहाँनिर ध्यान दिनु, यदि यो डी ब्लक मेटल र लिगान्ड नै तिमी के गरेको छौ त भने मिक्स गर्दा यदि तिम्रो के हुने गर्छ त भने यो डी अर्बाइटल यहाँनिर हेर है लेस स्प्लिट भयो है, के रहेछ त भने हामीले यहाँनिर के भन्ने गर्छौँ, लेस स्प्लिट भयो भने हामीले यसलाई के भन्ने गर्छौँ त हेर त, यो चाहिँ तिम्रो के रहेछ त भने यसलाई हामी विक फिल्ड लिगान्ड भनेर हामीले के गर्ने गर्छौँ, भन्ने गर्छौँ। ल हेर है त, स्ट्रङ फिल्ड लिगान्ड र विक फिल्ड लिगान्डको डेफिनेसन यही नै हो। कुनै पनि डी ब्लक मेटल र जब लिगान्ड बीच कम्प्लेक्स फर्मेसन हुने गर्छ, कम्प्लेक्स फर्मेसन हुँदाखेरि त्यो लिगान्डले के गर्यो त भने अथवा त्यो जुन केमिकल सब्सटेन्सले डी ब्लक मेटलको डी अर्बाइटललाई बढी स्प्लिट गराइदियो भने हामी यसलाई के भन्ने गर्छौँ त भने स्ट्रङ फिल्ड लिगान्ड भनेर भन्ने गर्छौँ। यो अर्बाइटल किन स्प्लिट हुन्छ अहिले हामी एकैछिनमा पढ्छौँ सिएफटी पढ्दाखेरि है। ल अहिले एकैछिन यहाँनिर सुन, त्यो लेस स्प्लिट भयो भने त्यसलाई हामी के भन्ने गरिन्छ भने बाबु विक फिल्ड लिगान्ड भनेर भन्ने गरिन्छ। अब सुन, कसरी चिन्ने त यो स्ट्रङ फिल्ड लिगान्ड हो, कसरी चिन्ने विक फिल्ड लिगान्ड हो भन्ने कुरा यहाँनिर जानिराख। अब हेर, यदि तिम्रो जुन त्यो लिगान्ड अथवा हामीले के भन्ने गर्छौँ यहाँनिर हेर, ligand in which donor atoms are के रहेछ त भने यहाँनिर हेर, डोनर एटम्स are halogen भनेर हामीले यहाँनिर भनियो। यदि तिम्रो के रहेछ त भने हेलोजन अथवा तिमीले यहाँनिर के भन्ने गर्छौ अब हेर अक्सिजन है, यस्तो यो जुन सल्फर यिनीहरू छ भने हामी यस्तो लिगान्डलाई के भन्ने गर्छौँ त भने बाबु यिनीहरूलाई जनरल्ली हामी टर्म गर्ने गरिन्छ विक लिगान्ड्स भनेर भनिन्छ। यो बाहेक अरू पनि विक लिगान्ड हुन सक्छ, तर तिम्रो प्लस 2 को सिलेबसमा यति तिनवटाको मात्रै कुरा गरेर दिएको पाइन्छ है सिलेबस अनुसार। त्यही भएर मैले यहाँनिर अहिलेलाई चाहिँ चिन्हलाई विक लिगान्ड यसरी चिन्ह भन्न खोजेको। जस्तै तिमीलाई के हुने गर्छ भने H2O कसैले दियो भने बाबु तिमी आँखा चिम्लेर के भन्नु भने यो लिगान्ड कस्तो रहेछ, विक लिगान्ड रहेछ भनेर चाहिँ जानिराख्नु। अथवा तिमीले जुन लिगान्ड देख्छौ नि, लिगान्ड कसरी थाहा पाउने, यो ब्राकेटभित्र तिमीलाई जुन कम्पाउन्ड दिएको हुन्छ त्यो तिम्रो मलिक्युल अथवा कम्पाउन्ड के रहेछ त भने लिगान्ड रहेछ भनेर थाहा पाइयो है। ल हेर, यो H2 भन्ने जान्यौ। यस्तै जस्तो तिमीलाई यहाँनिर के दिन सक्छ भने कसैले Cl- भन्दैला, बाबु यो पनि के रहेछ त भने विक लिगान्ड रहेछ भनेर जान्न सक्छौ। जस्तै तिमीलाई कसैले के भन्ला HCN-, यहाँनिर हेर है, थायोसाइनाइड जुन हामी भन्ने गर्छौँ, यसलाई हामीले के भन्ने गर्छौँ त भने यहाँनिर हेर, यो पनि तिम्रो के रहेछ त भने विक लिगान्ड भनेर जानिराख्नु, यो टर्म जानिराख है, एकैछिन यहाँनिर ध्यान दिनु। यो बाहेक अर्को हुन सक्छ एफ माइनस होइन, Cl- लेखिसके, Br minus, यस्तो टाइपको जति पनि लिगान्डहरू तिमी थाहा पाउँछौ यिनीहरू के हुन् त भने यहाँनिर हेर विक लिगान्ड भनेर भन्छौँ है। ल बाबु, अब त्यसो भए स्ट्रङ फिल्ड लिगान्ड कस्तोलाई भनिन्छ भने यहाँनिर हेर, यो चिन्ने तरिका पनि लिगान्ड्स हामीले भन्ने गर्छौँ in which donor atoms, यहाँनिर हेर है, डोनर एटम्स are तिम्रो के रहेछ त भने कार्बन हुन सक्ला, नाइट्रोजन हुन सक्ला, फस्फोरस हुन सक्ला, यस्तोलाई हामी के भन्ने गर्छौँ भने स्ट्रङ फिल्ड लिगान्ड भनेर हामीले भन्ने गर्छौँ है। यो टर्म पनि यहाँनिर बुझ। लिगान्ड्स जसको चाहिँ के रहेछ भने डोनर एटम्सहरू के रहेछ, कार्बन, नाइट्रोजन, फस्फोरस। म एउटा इक्जाम्पल लिन्छु तिमीलाई, जस्तै कहिलेकाहीँ यहाँनिर सोध्न सक्छ CN, हेरे यहाँनिर हेर डोनेसन हुने भनेको कोअर्डिनेट कोभ्यालेन्ट बन्ड हो है। अब म अब यति सानो कुरा चाहिँ म यहाँनिर डिस्कस गर्दिनँ, यो बुझेको होला भनेर। ल हेर है, CN minus अनि त्यस्तै जस्तो अर्को के हुन्छ त भने NC minus. यहाँनिर के हुन सक्छ भने कहिले कार्बनले डोनेट गर्न नि सक्ला होइन, कहिले नाइट्रोजनले डोनेट गर्न नि सक्ला, एउटाले एक्सेप्ट गर्न सक्छ, यो दुवै टाइपको पोसिबिलिटी हुन्छ यो दुईटामा। त्यस्तै जस्तो NH3 है, अनि त्यसपछि CO, यस्तो टाइपको लिगान्डहरू के हो त भने यहाँनिर तिमीले के भन्ने गर्छौ त भने यहाँनिर जानिराख। यसमा तिमीले के गर्ने गर्छौ, जस्तै हेर है, स्पेसल्ली तिमीले यो तीनवटाको बढी यहाँनिर युज गर्ने गर्छौ। यसलाई पनि तिम्रो के भन्ने गर्छ, जनरल्ली स्ट्रङमै राखिराखेको हुन्छ, तर यसले न्युट्रल बिहेभियर देखाउँछ है। ल हेर, यो चाहिँ जानिराख्नु, यो तीनवटालाई चाहिँ तिमी युज गरिराखेको हुन्छौ। ल सुन्यौ है बाबु, स्ट्रङ फिल्ड लिगान्ड र विक फिल्ड लिगान्ड थाहा भयो? प्लिज कोही कन्फ्युज छ भने भन, म यहाँनिर फेरि कुरा गरौँला। ल अब सुन है त, हामीले के गर्यौँ त भने लिगान्ड भन्ने पनि यहाँनिर के गर्यौँ थाहा पाइहाल्यौँ है। ल अब यस पछाडि हामीले के गर्ने गर्छौँ त भने नेमिङ अफ लिगान्ड, एकैछिन यहाँनिर जानौँ है। के कन्फ्युज छ विवेक भन्नेले? ल भन, कन्फ्युज कहाँ भयो, के बुझेनौ त नि भन न त, त्यो स्पेसिफिक पार्ट होला नि त, ढिलो आयो कि अथवा तिमीले केही पनि बुझेनौ कि सुरुदेखि नै? क्लियरली लेखाइदिएको छ त बाबु, होइन र? यहाँनिर हेरे, जसलाई अब केही बुझिन्न भने हेलोजन अक्सिजन कोअर्डिनेट बन्ड भन्ने त थाहा होला नि, कोअर्डिनेट कोभ्यालेन्ट बन्ड है। ल सुन, यदि त्यो थाहा छ भने तिमीले यस्ता कम्पाउन्ड, तिम्रो यो जुन यो कम्प्लेक्स कम्पाउन्ड भन्ने त सुनेको होला, यो ब्राकेटभित्र यस्ता कुनै कम्पाउन्ड देख्यौ भने यिनीहरूलाई विक फिल्ड लिगान्ड मान, ब्राकेटभित्र यस्ता कम्पाउन्ड देख्यो भने यिनीहरूलाई जनरली के मान, स्ट्रङ फिल्ड लिगान्ड मान। यति त गर्न सक्छौ, सिम्पल कुरा छ। धेरै र नेमिङ अफ लिगान्ड भनेर हामीले भन्ने गर्छौँ। अब हेर, जनरली हामी के गर्ने गर्छौँ त भने जस्तै हेर, दुई तरिकाले हामी यसलाई लिगान्डलाई नेमिङ गर्न सक्छौँ। पछाडि ओ सफिक्स जोडेर हामीले के गर्न सक्छौँ, लिगान्डलाई भन्न सक्छौँ। इक्जाम्पलमा पर्छ एन आयोनिक लिगान्ड है। यहाँनिर सुन, पहिला लेख्न भन्दा पनि बुझ्ने कोसिस गरौँ। जस्तै तिमीलाई कसैले यो Cl minus ligand भन्ने दियो भने यसलाई तिमीले के भन्नु पर्यो भने क्लोरो भनेर भन्नु पर्यो कि, अरे क्लोरो भनेर भन्नु पर्यो। कसैले CN minus दियो भने यसलाई तिमीले के भन्नु पर्यो त भने साइनाइड भन्ने होइन कि, अब यो ई हटाएर साइनाइडो भनेर यसरी भन्नु पर्यो है। त्यस्तै जस्तो यदि तिमीसँग के छ भने यहाँनिर हेर, यदि तिम्रो यो काटायोनिक लिगान्ड छ भने तिमीले अर्को के गर्छौ त भने आइयुएम सफिक्स कसलाई जोडेर लेख्ने गर्छौ। ल हेर है, मैले हिजो तिमीलाई भनेको थिएँ, जस्तै यहाँनिर हेर क्याटायोनिक लिगान्ड, क्याटायोनिक लिगान्ड भनेर हामीले यहाँनिर कुरा गर्यौँ भने जस्तै सुन, यहाँनिर तिमीलाई के दिएको हुन्छ भने जस्तै यहाँनिर हेर, यानो प्लस भनेर यसरी कुनै लिगान्ड तिमीलाई दियो नाम, ल हेर है, यसको नाम के भन्नु पर्यो भने यो जुन नाइट्रोसो भनेर भन्छौ नि, ल हेर, यसको पछाडि के थप्नु पर्यो, नाइट्रोसोनियम भनेर यसरी थप्छौ है। यहाँनिर ध्यान देऊ, कसैले तिमीलाई हिजो जस्तै मैले एउटा इक्जाम्पलको कुरा गरेको थिएँ, NH2 NH यो जुन 3 प्लस, यसको पछाडि तिमीले के भन्नु पर्यो त भने यसको नाम हो स्पेसल्ली के रहेछ त भने हाइड्राजिनियम भनेर हामीले भन्ने गर्छौँ। अब यो त तिमीलाई यहाँनिर हेर खासै सोध्ला नसोध्ला, तर यहाँनिर कहिलेकाहीँ नेमिङ सोध्यो भने यो कुरा काम लाग्छ भनेर तिमीलाई यो पनि मैले के गरेको छु त भने यहाँनिर पढाइदिएको छु। यति बुझ, एनायोनिक लिगान्ड भनेको कसरी थाहा पाउने, जस्तै तिमीलाई के हुन्छ त भने यहाँनिर कसरी दियो होला हेरे, यो पोटासियम त प्लस पार्टमा छुट्टिन्छ नि, अब यो बाँकी पार्ट सबै लिगान्ड भएको पार्ट के हो त माइनस पार्ट हो, भनेपछि this is के रहेछ त भने एनायोनिक लिगान्ड। एनायोनिक लिगान्ड आयो भने तिमी के थप्नु पर्यो पछाडि, यहाँनिर हेर है, ओ थपेर बोलाउनु पर्यो। यही भन्न खोजेको हो कि मैले चाहिँ है, यो जानिराख्नु। अहिले कुरा गर्छौँ हामी नोमेनक्लेचरमा हल्का एक दुईवटा, त्यति बेला बुझौँला है त। ल अब एकैछिन यहाँनिर के गर त भने जस्तै यहाँनिर जानिराख, थोरै अर्को कुरा पनि म यहाँनिर कुरा गर्छु जुन नसुनेको कुरा हुन सक्छ, डेन्टाइसिटी भन्ने टर्म यहाँनिर आउँछ। What is denticity भनेर चाहिँ यहाँनिर जानिराख। यो डेन्टाइसिटी भनेको के हो भने नम्बर अफ के रहेछ त हेर त, लोन पेयर।
है, नम्बर अफ के रहेछ लोन पेयर डोनेटेड टु के रहेछ त हेर त, डोनेटेड टु सेन्ट्रल एटम। हेरे सेन्ट्रल मेटल एटम कुन हो त? सेन्ट्रल मेटल एटम मैले हिजै लेखाइसकेको छु है। टु फर्म के रहेछ त भने टु फर्म के रहेछ कोअर्डिनेट बन्ड। हेरे टु फर्म के रहेछ कोअर्डिनेट बन्ड। कोअर्डिनेट बन्ड बनाउँदाखेरि जसले जतिवटा लोन पेयर सेयर गर्न सक्छ त्यो लोन पेयरको नम्बरलाई हामीले के भन्दो रहेछौँ? डेन्टाइसिटी भनेर भन्दो रहेछौँ। ल ल आउँछ नात्यो है, एकैछिन कोअर्डिनेसन नम्बर म एकै पछि भन्छु कि सबै टर्म आउँछ, नात्यो न। नम्बर अफ के रहेछ फेरि भन्दैछु, number of lone pairs donated to central atom. जस्तै तिम्रो के छ त भने मान यहाँनिर के रहेछ यो याफी, ल मान कुनै यहाँनिर मैले जस्ट सपोज के गरेँ त भने यो याक्सवाला तिम्रो के रहेछ त भने यहाँनिर यो लेगान्ड छ है, यहाँनिर यो के हो त भने यो सेन्ट्रल मेटल एटम हो। सपोज एकैछिन जानिराख है, मैले यहाँनिर तिमीलाई यति मात्रै भन्न खोज्दैछु। यिनीहरू बीच जुन कोअर्डिनेट बोन्ड भन्दाखेरि यहाँनिर एउटा लोन पेयर सेयर हुन सक्ला, दुईटा लोन पेयर सेयर हुन सक्ला, तिनटा लोन पेयर सेयर हुन सक्ला। जसरी यो लोन पेयर जतिवटा लोन पेयर सेयर हुन्छ नि त्यो लोन पेयरको नम्बरलाई नै हामीले के भन्दो रहेछौँ? डेन्टाइसिटी भनेर भन्दो रहेछौँ। यसैको आधारमा हामी कसलाई कसरी छुट्याइराखेको देख्छौँ भने जस्तै मोनोडेन्टेट लिगान्ड भनेर भनिराखेको हुन्छ है। हेर त मोनोडेन्टेट लिगान्ड भनेर भनेको हुन्छ। बाबु what is monodentate ligand? यदि यसरी सेयरिङ हुँदा एउटा लोन पेयर सेयरिङ भइराखेको छ भने यहाँनिर तिमीले के भन्ने गर्छौ त भने एउटा लोन पेयर सेयरिङ भइराखेको छ भने हामी यसलाई के भन्ने गर्छौँ? मोनोडेन्टेट लिगान्ड। जस्तै इक्जाम्पलमा अमोनिया पर्छ। अब हेर यो नाइट्रोजनसँग त एउटा लोन पेयर हुने गर्छ नि, यसको स्ट्रक्चर त यस्तो हो नि त। सेयरिङ भयो भने यही एउटा लोन पेयर सेयरिङ हुने हो, त्यही भएर हामीले के भन्ने गर्छौँ यहाँनिर हेर यसलाई हामी के भन्ने गर्छौँ? मोनोडेन्टेट लिगान्ड भनेर भन्ने गर्छौँ। अब हेर यदि दुईटा लोन पेयर सेयरिङ भयो रहेछ भने हामी यति बेला यसको डेन्टाइसिटी के भन्ने गर्छौँ त भने बाइडेन्टेड लिगान्ड भनेर भन्ने गर्छौँ। ल हेर एकभन्दा बढी धेरै लिगान्ड यहाँनिर यसरी धेरै टाइपको जुन अथवा तिमीले यसरी बुझ्नु एकभन्दा बढी धेरै के रहेछ त भने लोन पेयर सेयरिङ भयो भने यसलाई पोलिडेन्टेड लिगान्ड भनेर भन्ने गरिन्छ है। यो पनि जानिराख्नु, क्लियर छ बाबु, बुझिन्छ? ल हेर है यहाँनिर जानिराख्नु, यसरी मोनोडेन्टेड बाइडेन्टेड होइन, अनि यसरी तिमीलाई के गर्छ त भने त्यसै गरी अरू डेन्टेड लिगान्ड भने हामी यसरी भन्दै जान्छौँ। जनरली तिमीलाई मोनोडेन्टेड बाइडेन्टेड लिगान्डहरूको बारेमा सोधिराखेको हुन्छ, यदि सोधिहाल्यो भने है। क्लियर छ, यहाँसम्म बुझिन्छ? ल एकचोटि फेरि भनिदिनु भनेर भनेको छ, कुन चाहिँ फेरि भनिदिनु भन्ने लागिरह होला। यहाँनिर सुन, मैले यति मात्रै भन्न खोजेको, यदि सेन्ट्रल मेटल एटम र लिगान्ड बीच जतिवटा लोन पेयरहरू सेयरिङ हुन्छ त्यो लोन पेयरको नम्बरलाई नै हामीले डेन्टाइसिटी भन्छौँ। यदि सेन्ट्रल मेटल एटम र लिगान्ड बीच एउटा लोन पेयर सेयर हुन्छ भने यसलाई मोनोडेन्टेड, दुईटा लोन पेयर सेयर हुन्छ भने बाइडेन्टेड, तिनटा लोन पेयर सेयर हुन्छ भने यसरी हामी ट्राइडेन्टेड अथवा यसरी हामी छवटा सेयर हुन्छ भने हेक्साडेन्टेड, एकभन्दा बढी तिम्रो के रहेछ त भने यहाँनिर हेर यो जुन बढी सेयर हुन्छ भने पोलिडेन्टेड भनेर पनि हामी के गर्न सक्छौँ, भन्न सक्छौँ। अब हेर है यहाँनिर के हुने गर्छ भने लिगान्डको काम के हो त भने जस्तै लिगान्डको काम के रहेछ त भने लोन पेयर नै के गर्ने हो त हेर त, लोन पेयर नै यसले डोनेट गर्ने हो है। लोन पेयर के गरिरहेको हुन्छ, डोनेट गरिराखेको हुन्छ। अब यस पछाडि आऊ, यहाँनिर तिमीलाई के भनिराखेको हुन्छ भने कोअर्डिनेसन नम्बर भन्ने टर्म यहाँनिर कहिलेकाहीँ सुन्छौ। What is coordination number? एकैछिन यहाँनिर ध्यान देऊ। कोअर्डिनेसन नम्बर भन्न खोजेको के हो भने बाबु हेर, यो के रहेछ त भने कोअर्डिनेसन नम्बर भनेको नम्बर अफ के रहेछ त यहाँनिर ध्यान दिनु, नम्बर अफ बोन्ड्स बिट्विन, हेरे नम्बर अफ बोन्ड्स बिट्विन के रहेछ त भने लाइगान्ड्स अथवा यहाँनिर हेर लिगान्ड्स एन्ड के रहेछ त हेर त सेन्ट्रल के रहेछ त भने सेन्ट्रल मेटल यो जुन एटम भनेर चाहिँ जानिराख।
ल हेर है, यहाँनिर तिम्रो के रहेछ भने जस्तै यहाँनिर सुनिराखेको हुन्छौ नि, जस्तै यहाँनिर तिमीलाई के आयो भने ल मान सपोज एकैछिन है, याफी के रहेछ त भने यहाँनिर हेर यो जुन CN6 तिमीलाई यहाँनिर के भन्यो त भने K4 के रहेछ त भने FeCN6 भनेर यसरी भन्यो। ल यसको कोअर्डिनेसन नम्बर कति हो पत्ता लगा भनेर भनिदिन्छ। हेरे भन्न खोजेको के हो भने सेन्ट्रल मेटल र यहाँनिर तिम्रो के हुने गर्छ त भने CN बीच कतिवटा तिम्रो के हुने गर्छ त भने यहाँनिर हेर कतिवटा तिम्रो यो जुन सेयरिङ हुन्छ, यहाँनिर हेर है कतिवटा तिम्रो के रहेछ त भने यो जुन अथवा सरी कतिवटा तिम्रो नम्बर अफ बोन्ड्स बनिराखेको हुन्छ, कोअर्डिनेट बोन्ड बनिराखेको हुन्छ, यसैलाई नै हामी के भन्छौँ त भने कोअर्डिनेसन नम्बर भनेर भन्ने गर्छौँ। जस्तै यहाँनिर तिम्रो के हुन्छ त भने याफीको वरिपरि कतिवटा लिगान्डले कोअर्डिनेट बन्ड बनाइराखेको हुन्छ, छवटाले बनाइराखेको हुन्छ भनेपछि यसको के रहेछ कोअर्डिनेसन नम्बर 6 रहेछ। यदि केही बुझिहालेनौ भने यसरी कम्प्लेक्समा लिगान्ड देखिराखेको छौ, लिगान्डको ब्राकेटमा जतिवटा नम्बर हुने गर्छ अब त्यसको कोअर्डिनेसन नम्बर धेरै जसो केसमा यही नै हुने गर्छ है। यो टर्म पनि यहाँनिर बुझौँ। क्लियर छ? कोअर्डिनेसन नम्बर भन्ने टर्म बुझ्यो? बुझिन्छ? नबुझे भन। म्याक्सिमममा यही हुन्छ कि अलिकति एडभान्स केसमा अब मैले पढाउँदाखेरि त सबैलाई यहाँनिर भन्नु पर्यो नि म्याक्सिमम केसमा है। जस्तै कहिलेकाहीँ ल मान यसरी भन्न सक्छ कि तिमीलाई आउने केस यसरी नै गन्दा हुन्छ। जस्तै कसैले तिमीलाई यो भनिदियो सियु के रहेछ त भने NH3 के रहेछ यो होल 4, ल यहाँनिर के रहेछ SO4, ल यसको कोअर्डिनेसन नम्बर भन भनेर भन्यो, कति भन्छ होला भन त? यसको कोअर्डिनेसन नम्बर हुने गर्छ 4। गुड, केही गर्नै परेन है। यहाँनिर हेर, यदि सिम्पल रूपमा तिमीले के भन्ने गर्छौ त भने यहाँनिर हेर है, एजी के रहेछ त भने यो NH3, यहाँनिर हेर है एजी के रहेछ त भने NH3 के रहेछ त हेर त, सरी NH3 2, अनि त्यसपछि यहाँनिर तिमीलाई भन्यो Cl, यसको कोअर्डिनेसन नम्बर 2 है। जस्तै तिमीलाई यहाँनिर के भनिदिन्छ भने जस्तै यहाँनिर सुन है त, मैले सबै केसमा किन हुन्न भन्ने कुरा यहाँनिर भनेको हो भने यहाँनिर हेर यस्तो दिन्छ। अब यसको कोअर्डिनेसन नम्बर कति हुन्छ? हो गुड, यसको कोअर्डिनेसन नम्बर 6 हुन्छ, किनभने this is bidentate ligand, त्यही भएर यसको कोअर्डिनेसन नम्बर के भएको त भने 6 भनेर भनेको। भन्न खोजेको के हो भने यहाँनिर हेर एउटा इएनले के गर्ने गर्छ त भने दुईवटा लोन पेयर सेयर गरिराखेको हुन्छ कि यसमा। ल हेर है यहाँनिर हेर एउटा इएनले दुईवटा लोन पेयर सेयर गरेको हुन्छ भनेपछि यहाँनिर हेर त तिनवटा यसले के गरेको हुन्छ, तिनवटा यो जुन इएनले त कतिवटा लोन पेयर सेयर गर्नु पर्यो, 6वटा, त्यही भएर यसको कोअर्डिनेसन नम्बर 6 भएको। यतातिर नजाऊ किनकि तिमीलाई यो सायद सोध्दै सोध्दैन, यता सिम्पल रूपमा जाऊ, यिनै बुझ्दा हुन्छ है। मैले यहाँनिर जस्ट तिमीलाई हल्का सरसर्ती सम्झाउन खोजेको मात्रै हो। ल अब म यस पछाडि तिमीलाई के गराउँछु त भने नोमेनक्लेचर, इएन भनेको लिगान्ड इथाइलिन डाइअमाइन हामी कुरा गर्ने गर्छौँ। जस्तै यहाँनिर सुन, अब म यस पछाडि अर्को कुरा के गर्छु त भने इथाइलिन डाइअमाइन भनेर भनिन्छ। यहाँनिर सुन, यो यस पछाडि अक्सिडेसन स्टेटको कुरा गरौँ। यो अक्सिडेसन स्टेट भनेको के हो? It is a के रहेछ त भने number which represents the के रहेछ त यहाँनिर हेर electrical charge on central metal atom of a के रहेछ त भने कम्प्लेक्स आयन। ल सुन है, मैले भन्न खोजेको के हो भने तिमीलाई जस्तै यहाँनिर के गर्ने गर्छ भने यहाँनिर सुन, यो एउटा कम्पाउन्ड दियो, this is के रहेछ CO, यो के रहेछ NH3 whole 6 के रहेछ Cl3। ल यो यसको अक्सिडेसन स्टेट कति हो पत्ता लगा भनेर भनिदिन्छ। जसको पत्ता लगाउनु पर्ने छ त्यसलाई याक्स मान्ने। ल है, याक्स मान्ने। यहाँनिर हेर त यो लिगान्ड हो, लिगान्ड कति छ? 6 छ। यो लिगान्डलाई स्पेसल्ली के भन्ने गर्छौँ भने न्युट्रल लिगान्ड भनेर माथि जुन लेखाएको थिएँ, न्युट्रल लिगान्डको चार्ज कति हुने गर्छ? 0 हुने गर्छ है। न्युट्रल लिगान्डको चार्ज कति हुने गर्छ? 0 हुने गर्छ। बाबु मेरो ह्यान्डराइटिङ राम्रो छैन, यहाँनिर तिमीलाई अर्को डिभाइस युज गरेर पनि होला सायद। हेरे 6 इन्टु के रहेछ त भने यहाँनिर यो जुन 0 हेरे यसको लागि हामी टोटल्ली 0 भन्छौँ र यतापट्टि के छ त भने क्लोरिन 3वटा छ, क्लोरिन 3टा छ भनेपछि हामीले के गर्ने गर्छौँ, क्लोरिनको जुन चार्ज हामी के भन्ने गर्छौँ -1, जसरी अक्सिडेसन स्टेट निकाल्थ्यौँ यो बराबर 0 गर्छौँ अनि यहाँबाट तिमी के गर्छौ यसको अक्सिडेसन स्टेट निकाल्छौ है। म तिमीलाई एउटा होमवर्क दिन्छु, K4 के रहेछ याफी CN6, यसमा याफीको अक्सिडेसन स्टेट निकाल, 0 how भनेर भन्यो। NH3 is neutral ligand. Neutral ligand भन्न खोजेको मिनिङ के हो भने चार्ज 0 एज्युम गर्ने गरिन्छ है। ओके +2 ठिक छ है बाबु। ल यसको पनि तिमी के गर्न सक्छौ यहाँनिर गर्न सक्छौ बाबु। ल यहाँसम्म नबुझ्ने कोही छ सरसर्ती है, अब सबै कुरा डिटेलमा पढाउन भ्याइँदैन, मैले हल्का यहाँनिर भने। ल यहाँसम्म नबुझ्ने कोही छ प्लिज छ भने सोध्न सक्छौ। अब यस पछाडि हामी यहाँनिर के गर्ने गर्छौँ भने म यहाँनिर थोरै हल्का सर्टकटमा आइयुपिएसी नोमेनक्लेचरको पनि हल्का कुरा गरिदिन्छु। पोजिटिभ लिगान्डको चार्ज त जुन चार्ज जति हो त्यति नै भन्ने गर्छौँ नि त होइन। यहाँनिर हेर है, जसमा चार्ज जतिवटा हुन्छ त्यही अनुसार कम्पाउन्ड अनुसार फरक पर्छ। ल सुन यहाँनिर हेर, पोटासियम 4वटा छ, अल्काली मेटल हो, यसको चार्ज 1, अक्सिडेसन स्टेट निकाल्न सक्छौ, यसको लागि याक्स। यो के हो त भने तिमी सिएन रेडिकल भनेर पढ्यौ नि, सिएन माइनस, यसको चार्ज कति हुन्छ माइनस 6वटा छ, इन्टु के गर्ने गर्छौ -1 बराबर 0। यहाँबाट तिमी के गरिराखेको हुन्छौ याक्स बराबर के गर्छौ त भने यहाँबाट भ्यालु निकाल आयो। ल सुन है, यहाँनिर हामी के गर्ने गर्छौँ आइयुपिएसी नोमेनक्लेचर सर्टकट है, र यस पछाडि डिडी ट्रान्जिसनको कुरा गर्छु अनि हामी क्रिस्टल फिल्ड थ्योरी पढाउँला है त। ल सुन, कुनै पनि जस्तै तिमीलाई यहाँनिर के भन्ने गर्छौ भने यहाँनिर हेर है, पहिलो नोमेनक्लेचर कसरी गर्ने गर्छौ भने कुनै अर्गानिक सरी इनअर्गानिक तिमीलाई कम्प्लेक्स दियो, त्यो कम्प्लेक्स दिएको छ भने तिमी के गर्ने गर्छौ भने फर्स्टमा तिमी के गर्ने गर्छौ क्याटायोन पार्ट के गर्ने गर्छौ लेख्ने गर्छौ, एज के रहेछ त त रिटर्न, then के रहेछ त भने एनायोन भनेर जान। भन्न खोजेको मैले के हो भने बाबु हेर, म धेरै त म यहाँनिर कुरा गर्दिनँ, यसको बारेमा धेरै छ पढ्नुपर्ने, तर हल्का सरसर्ती जानौ कि नो नेमिङ गर्न है। मैले भन्न खोजेको के हो भने यहाँनिर क्याटायोनिक पार्ट कुन हो बाबु हेर, यसलाई आयनमा छुट्यायो भने त के प्लस पार्टमा छुट्टिन्छ, बाँकी पार्ट केमा छुट्टिन्छ, माइनस पार्टमा छुट्टिन्छ कि छुट्टिँदैन हो। त्यही भएर हामी नोमेनक्लेचर गर्नु पर्यो भने पहिला यो पोटासियमलाई के गर्ने गर्छौँ, यसको नाम पहिला लेख्छौँ भन्न खोजेको हो। सुन है, पहिला के गरिँदो रहेछ यहाँनिर हेर, यो कम्प्लेक्स कम्पाउन्डलाई हामी ठ्याक्कै आयनमा छुट्याउने कोसिस गर्छौँ, पोजिटिभ पार्टमा छुट्टिने पार्टलाई हामी के गर्ने गर्छौँ यहाँनिर हेर पहिला नेमिङ दिने गर्छौँ। अब आऊ बाँकी रह्यो यताभित्रको, यसलाई हामी भन्थ्यौँ कोअर्डिनेसन स्फियर है। यहाँनिर सुन बाबु हेर, दोस्रो के छ त भने इन के रहेछ कोअर्डिनेसन स्फियर। यहाँनिर हेर है, यहाँनिर के रहेछ त भने इन के रहेछ कोअर्डिनेसन स्फियर, कोअर्डिनेसन स्फियर फर्स्टमा तिमी के गर्ने गर्छौ भने ligands are written and then के रहेछ त भने यहाँनिर ध्यान देऊ, एन्ड then central, एकपटक सोधिसकेको छ है तिमीहरूलाई, नेमिङ सोधेको छ कि दुईटाको नेमिङ सोधेको छ, त्यही भएर मैले यहाँनिर पढाउनुको कारण त्यही नै हो। इन कोअर्डिनेसन स्फेयर फर्स्टमा के गर्ने गर्छौ भने K plus Fe plus CN minus. ए बाबु यहाँनिर सुन न, पहिला ठ्याक्कै दुईटा आयनमा छुट्याउनु पर्यो भने त के हुन्छ, यो के हुन्छ एफई के रहेछ तेरो त सिएन यो 6, यो पोजिटिभ पार्टमा छुट्टियो भने बाँकी इलेक्ट्रिकल न्युट्रालिटी हुनको लागि यो चार्ज कतिमा छुट्टिनु पर्यो, ल हेरे माइनस पार्टमा छुट्टिनु पर्यो कि परेन? ल हेरे त यहाँनिर जानिराख, यो यता छुट्टियो, मैले यो भन्न खोजेको। अब यो भित्र पनि त फेरि प्लस र माइनसमा छुट्टिने त हुन्छ नै। यहाँनिर मैले जस्ट पहिला सुरुमा सेपरेसन हुँदाखेरि भन्न खोजेको कुरा बुझ्यौ? कसले? विष्णु पाण्डे भन्नेले सोधेको थियो। यहाँनिर सुन, in coordination sphere first ligands are written and then के रहेछ त हेर त, एन्ड then हामीले के भन्ने गर्छौँ, लाइगान्ड्स पनि कसरी लेखिन्छ अब हेर, अल्फाबेटिकल टर्ममा लेख्ने गरिन्छ, किनभने एक दुई भन्दा बढी हुन सक्छ, त्यस्तो छ भने पनि अल्फाबेटिकल एन्ड then के रहेछ सेन्ट्रल मेटल is के रहेछ त भने सेन्ट्रल मेटल is के रहेछ रिटर्न भनेर हामीले भन्ने गर्छौँ। बाबु यसमा के छ भने लाइगान्ड्सको नेमिङ दिँदाखेरि मैले के भनेको थिएँ, नेगेटिभ लाइगान्ड्स छ भने, अरे भन्न खोजेको के हो त भने नेगेटिभ लिगान्ड छ भने हामीले यसलाई के भन्ने गर्छौँ अथवा एनायनिक लिगान्ड, मैले अघि पढाएको थिएँ नि माथि, एनायनिक लिगान्ड छ भने यसको पछाडि हामी के गर्ने गर्छौँ, यहाँनिर हेरे अथवा तिमीले यसरी जानिराख, यो पछाडि आइडिई भनेर जुन यो लिगान्डको नाम आइडिई छ पछाडि छ भने यसलाई रिप्लेस गर्छ कसरी त भने रिप्लेस्ड बाई के रहेछ त भने आइडिओ अर के रहेछ त भने ओले। मैले भन्न खोजेको के हो भने जस्तै सिएल, यसको नाम के हो, क्लोराइड हो। क्लोराइड हो भने यो लिगान्डलाई कसरी लेख्नु पर्यो, यहाँनिर हेर है, यो के रहेछ त हेर त क्लोराइडिडो भनेर यसरी लेख्नु पर्यो, अथवा के रहेछ त भने क्लोरो मात्रै पनि लेख्न सक्छौँ। धेरै जस्तो हामी के गर्ने गर्छौँ, क्लोरो भनेर लेख्ने गरिन्छ। साइनाइडो भनेर हामीले के लेख्ने गर्छौँ अथवा साइनो भनेर पनि लेख्न सकियो, सिएन माइनसलाई साइनो भनेर भन्न सकियो, भन्न खोजेको हो। लिगान्ड भनेको के रहेछ एकचोटि आफै हेर्नु बाबु है। अब मैले यहाँनिर फेरि पनि भनिनँ लिगान्ड भनेको के हो, म माथिदेखि भनिराखेको छु, ढिलो आयो होला सायद, यदि नबुझेको भए सोध भनेर मैले 10 चोटि माथि भनिसकेको छु है। यहाँनिर ध्यान देऊ, अर्को के रहेछ त भने यो एटिई छ भने यसलाई एटो वालाले रिप्लेस गरिन्छ। अहिले म तिमीलाई एक दुईवटा नाम भन्छु, त्यति बेला थाहा पाउँछौ, हल्का सरसर्ती बुझ है। अब हेर लिगान्ड के छ त भने एकभन्दा बढी छ, if same ligands. अर्को तेस्रो नम्बरमा है लिगान्ड्सको नोमेनक्लेचर तिन चारवटा मात्रै पढाउँछु, धेरै पढाउँदैन, त्यसपछि अनि हामी सिक्छौँ है त। इफ के रहेछ त भने सेम लिगान्ड is के रहेछ त भने प्रेजेन्ट, then once भन्न खोजेको के भने एकभन्दा धेरै छ, then के भन्ने गर्छौँ फलोइङ, यहाँनिर हेर, then use following prefix. मैले भन्न खोजेको के भने दुईटा लिगान्ड छ भने डाई, तिनटा लिगान्ड छ भने हामीले ट्राई, चारवटा लिगान्ड छ भने हामीले के भन्ने गर्छौँ टेट्रा, छवटा लिगान्ड होला पाँचवटा पेन्टा, छवटा हेक्जा, यसै गरी हामी के गर्ने गर्छौँ यहाँनिर भन्ने गर्छौँ। तिमी बाबु यो देखेको थियौ होला नि, सियु के रहेछ त भने यहाँनिर हेर यसरी भन्ने गर्थ्यौ, सियु के रहेछ त भने NH3 अनि यो होल 4, अनि के रहेछ त भने SO4 के रहेछ त माइनस, यो जुन हेर है यो जुन स्विजर रिएजेन्ट भनेर पढ्यो होला यदि याद छ भने है। यहाँनिर हेर तिमीलाई यति चाहिँ भन्ने गर्थ्यौ नि, अमोनियाको लागि के गर्ने गर्थ्यौ यहाँनिर सुन है, अमोनियाको लागि के गर्ने गर्थ्यौ टेट्रा भनेर चारवटा अमोनिया भन्ने हुनाले टेट्रा अगाडि लेख्थ्यौ नि, टेट्रा अमाइन कपर सल्फेट भनेर हामीले यसरी भन्यौँ है। पखन बाबु सिकाउँदैछु नात्यो है, यहाँनिर सबै कुरा पढाउनु पर्छ कि अहिले पछाडि यही कुरा बुझेन भनिदिन्छ, नयाँ कुरा छ बिल्कुलै सिक्दै जाउँ न, सब कुरा कभर हुन्छ है। एकैछिन हेरौँ, धैर्य गर्न सिकौँ है त। ल अब एकैछिन यहाँनिर ध्यान दिउँ। यस पछाडि हामी के गर्ने गर्छौँ भने यिनीहरूको लिगान्डको यो जुन अक्सिडेसन स्टेट लेख्नु पर्यो भने अक्सिडेसन स्टेट लेख्दाखेरि के गर्ने गर्छौँ is written in रोमनमा लेख्नु पर्यो है। ल अब एउटा लास्ट यहाँनिर पढौँ अनि त्यस पछाडि म तिमीलाई यहाँनिर नेमिङ गर्न सिकाउँछु। ल ल म पक्कामा भन्छु है, एकैछिन यहाँनिर हेर। अब हेर, इफ के रहेछ त भने कोअर्डिनेसन स्फियर, कोअर्डिनेसन स्फियर भनेको के हो मैले भनिसकेको छु। यो ब्राकेटभित्र जे जति पर्छ तिम्रो सबै के भन्छौ त भने कोअर्डिनेसन स्फियर is के रहेछ त भने एनआयोनिक then central metal तिम्रो के रहेछ त भने सेन्ट्रल, यहाँनिर हेर सेन्ट्रल के रहेछ भने यहाँनिर ध्यान देऊ, central metal atom name ends with it. मैले भन्न खोजेको के हो भने क्रोमियम आयो भने के रहेछ त भने क्रोमेट भनेर भन्नु पर्यो। आइरन आयो भने के रहेछ त भने हामीले यहाँनिर के भन्ने गर्छौँ त भने फेरेट भनेर भन्ने गर्छौँ, फेरेट भनेर भन्ने गर्छौँ। ल बाबु एक दुईवटा कमन नेम यहाँनिर सिकौँ है। ल यी नै हुन् चारवटा। मैले के भने, मैले यहाँनिर सुन चारवटा कुरा फेरि एकपटक रिभाइज गर्छु। कुनै पनि कम्प्लेक्स कम्पाउन्ड दियो भने पहिला के गर्ने, क्याटायन लेख्ने। क्याटायन कसरी थाहा पाउने, यहाँनिर हेर, एउटा पार्ट एनायनमा छुट्टिन्छ, नेगेटिभ पार्टमा छुट्टिने एनायन, पोजिटिभ पार्टमा छुट्टिने क्याटायन, this is यो भइहाल्यो है। दोस्रोमा के भन्ने गर्छौँ, कोअर्डिनेसन स्फियरमा हामी के गर्ने गर्छौँ, लिगान्डलाई पहिला के गर्ने गर्छौँ त भने लिगान्ड, कोअर्डिनेसन स्फियर भनेको यो ब्राकेटभित्र जे जति छ लाइगान्ड्सलाई हामी के गर्ने गर्छौँ, अल्फाबेटिकल अर्डरमा हामी के गर्ने गर्छौँ लेख्दाखेरि यहाँनिर हेर, यो जुन लिगान्डमा हामी के गर्ने coordination number sorry coordination sphere दियो भने पहिला लिगान्डको नाम हामी यहाँनिर लेख्ने गर्छौँ भनेर जानिराख्नु है। र नेगेटिभ लिगान्ड छ भने कसरी लेख्ने गरिन्छ, पोजिटिभ लिगान्ड छ भने हामीले यहाँनिर पोजिटिभको खासै कुरा आउँदैन, यहाँनिर ध्यान देऊ। अर्को के छ भने सेम लिगान्ड धेरै प्रेजेन्ट छ भने 2 आयो भने डाई, 3 आयो भने ट्राई, 4 आयो भने टेट्रा, यसरी लेख्नु पर्यो। अक्सिडेसन स्टेट रोमनमा लेख्नु पर्यो कि जस्तै नाइट्रोजनको अक्सिडेसन स्टेट मान तिमीले +3 भनेर भन्यो भने, तर यही कुरा यहाँनिर कम्प्लेक्सभित्र लेख्दा यसरी रोमनभित्र लेख भन्न खोजेको हो धेरै। र अर्को के छ त भने यदि कोअर्डिनेसन स्फियरभित्र यो कोअर्डिनेसन स्फियर माइनस अर्थात् यो एनायोनिक पार्ट हो भने हामी यहाँनिर भएको मेटललाई पछाडि 8 थपेर लेख्ने गर्छौँ। एक दुईटा इक्जाम्पल गरौँ, क्लियरली बुझिहाल्छौँ है त। ल सुन है त, यहाँनिर तिमीलाई के भन्यो भने जस्तै K3 FeCN whole 6, बाबु K4 FeCN 6 पनि हुन्छ है, नहुने होइन। ल हेर है, यहाँनिर अझ यसरी बुझौँ त, म पहिला तिमीलाई यहाँनिर सरसर्ती बुझाउँछु। यिनीहरूको नाम जानौँ। सियु के रहेछ त भने यसरी लेख है, एक दुईवटा नाम जस्तै CuNH3 whole 4 SO4, यो आइहाल्यो। यस्तै जस्तो अर्को तिमीले यहाँनिर के भन्ने गर्छौ भने CO NH3 whole 6 Cl3। अर्को तिमीलाई यहाँनिर देला K3 FeCN whole 6। ल सुन है, अब एकैछिन यहाँनिर ध्यान देऊ। पहिला मैले के भनेको थिएँ, क्याटायनिक पार्ट कुन हो छुट्याउ। यसलाई तिमीले के गर्ने गर्छौ, sulphate is the negative radical, CoSO4 minus minus देखेको थियो। यो माइनस पार्ट हो भने यो प्लस पार्ट हो। भनेपछि अब हामीले के गर्ने गर्थ्यौँ, पहिला मैले के भनेको थिएँ, क्याटायनिक पार्टको नोमेनक्लेचर गरिन्छ भनेर भनेको थिएँ। यहाँनिर क्याटायनिक पार्ट त छैन, ल हेरे क्याटायनिक पार्टमा मेटल त छैन। त्यसो भएपछि अब हामी पहिलो यहाँनिर हेर यो जुन क्याटायनिक पार्ट खोज्दैछौँ, क्याटायनिक पार्टभित्र अहिले के पर्यो त भने यो पर्यो पुरै है, यहाँनिर ध्यान देऊ। र अब आऊ यो भित्र हामीले के भनेको थियौँ, ल हेरे यो कोअर्डिनेसन स्फियर हो। कोअर्डिनेसन स्फियरमा पहिला तिमी के गर्छौ त भने लिगान्डको नाम लेख्छौ। लिगान्ड कतिवटा छ? चारवटा छ। अमोनिया त लिगान्ड हो नि त, चारवटा लिगान्ड छ। यसको नाम के हो त भने त्यही भएर टेट्रा भनेर भन्ने गरिन्छ। बाबु अमोनियालाई लेख्दाखेरि हामीले के भन्ने गर्छौँ भने यहाँनिर हेर टेट्रा के लेख्ने गर्छौँ, AMMINE, AMINE भन्यो भने RNH2 ग्रुपलाई जनाउँछ। अमोनिया लेख्दाखेरि हामी AMMINE भनेर लेख्ने गर्छौँ है। अहिलेलाई जस्ट जान, अमोनिया र वाटरको मात्रै सोध्छ तिमीहरूलाई, बढी सोधिहाल्यो भने। टेट्रा अमाइन, ल हेर है हामीले के भन्ने गर्छौँ त भने यहाँनिर हेर टेट्रा अमाइन। अब बाँकी पार्ट कसको रहेछ? यो मेटलको, कपर भनेर लेख्नु पर्यो। यहाँसम्म ठिक छ। मैले यसको लागि किन हेर त यसलाई क्युप्रेट किन भनिन? यो part coordination sphere part negative पार्टको होइन बाबु है, यहाँनिर बुझौँ, यो तिमीहरूले बुझ्दैनौ है, सुन एकैछिन। यो के हो त भने टेट्रा अमाइन, यो के रहेछ? कपर। हेरे कपर। अब आऊ यो मेटलको अक्सिडेसन स्टेट पनि लेख्नु पर्यो। यो अक्सिडेसन स्टेट कति हुन्छ त भन्दाखेरि यो याक्स, कपरको लागि याक्स मान्यो। अमोनिया त न्युट्रल लिगान्ड हो नि त, न्युट्रल लिगान्ड हो भने यसको अक्सिडेसन स्टेट 0। ल हेरे सल्फेट कति हो भने अब हेर यहाँनिर तिमीले के भन्ने गर्छौ, सल्फेटको रेडिकल भनेको हेर यसको चार्ज कति हुने गर्छ, -2 बराबर 0, याक्स बराबर कति भयो त भने +2। अब यो +2लाई यसै लेख्न, +2 लेख्न पाइयो त, रोमनमा लेख्ने भनेको थिएँ नि, II भनेर यसरी लेख्नु पर्यो। अब हेर यो बाँकी पार्टलाई नोमेनक्लेचर गर्ने हो। This is के रहेछ त हेर त सल्फेट टेट्रामाइन कपर सल्फेट भनेर भनिन्छ, यसैलाई स्विजर रिएजेन्ट भनेर भनिन्छ। पछाडि कपर पढाउने बेला यसको नाम के हो भनेर सोध्न पाइँदैन है। 2 × 4 कसरी भएर बाबु, यो हो तिम्रो के हो त भने मोनोडेन्टेड लिगान्ड, बुझिन्छ? हेरे टेट्रा अमाइन के रहेछ त भने कपर सल्फेट भनेर हामीले भन्ने गर्छौँ। बाबु यहाँनिर जानिराख, यसलाई जनरल्ली अझ हामी कसरी लेख्ने गर्छौँ त भने विदाउट स्पेस, यहाँनिर हेरे स्पेस नछोडिकन के गर्ने गर्छौँ, लेख्ने गर्छौँ है। सकिन्छ कि सकिन्छ, नाच्यौ न है। यहाँनिर हेर टेट्राअमाइन के रहेछ त भने कपर सल्फेट भनेर जानिराख। ल अब यहाँनिर हेर यो के रहेछ त भने हामीले के भन्ने गर्छौँ, यो हेक्जाअमाइन कोबाल्ट अनि के रहेछ त भने हामीले के भन्ने गर्छौँ क्लोराइड भनेर भन्ने गर्छौँ। यसको अक्सिडेसन स्टेट निकाल, यो भन्न सक्छौँ है। ल अब हेर यसको नाम चाहिँ के भन्नु पर्यो, पहिला यसलाई छुट्याउँदाखेरि यो पोजिटिभ पार्टमा छुट्टिन्छ, बाँकी पार्ट माइनस पार्टमा छुट्टिन्छ भने अगाडि यति बेला के भन्ने गर्छौँ पोटासियम भनेर भनियो। हेरे साइनाइड कति छ हेक्जा, ल हेरे साइनो, मैले यहाँनिर स्पेस दिएको छु, जनरली स्पेस नछोडिकन लेखिन्छ। हेक्जा साइनो के रहेछ त भने हामीले यहाँनिर यसलाई बल्ल के भनिन्छ त यसरी फेरेट भनेर भनिन्छ भनेर जान्नु पर्यो है। अब हेर है टेट्रा भनेर भनियो कि अझै मैले यहाँनिर माथि नै लेखेको छु सर्टकटमा है। टेट्रा यसरी छुट्टै लेख्यो भने टेट्रा अमाइन भनेर लेख्नु पर्यो, नछोटिकन लेख्नु पर्यो भने टेट्रा युएए लाई दुईटै एकै ठाउँमा हामीले भन्ने गर्छौँ है। टेट्रा अमाइन भनेर AMMINE हो है, यो जानिराखौँ। ल अब छोडिदेऊ, अब हामी यहाँनिर CFT सुरु गर्छौँ, क्रिस्टल फिल्ड थ्योरी। ल यहाँनिर म नोमेनक्लेचर पनि हल्का सिकाएँ, सबै त अब तिमीहरूलाई नयाँ भएर कतिले बुझ्यौ बुझेनौ, यहाँनिर ध्यान दिनु। हो हुन्छ। हेक्जासाइनेट के रहेछ त भने पोटासियम हेक्जासाइनेट फेरेट। फेरेटमा तिमीले के भन्ने गर्छ, यसको अक्सिडेसन स्टेट निकाल, 3 आउँछ होला जहाँसम्म, यहाँनिर हेर है, यसरी भन्ने गरिन्छ है। ल अब आऊ क्रिस्टल फिल्ड थ्योरी। अब यो क्रिस्टल फिल्ड थ्योरी पढ्नुभन्दा अगाडि थोरै हल्का डिडी ट्रान्जिसन भन्ने जानौ, यो बुझेर मात्रै म तिमीलाई के गराउँछु त भने CFT को पुरा भन्छ है। हेरे सिओको आफै गर न है, आफै बुझिन्छ होला, नबुझे म छँदैछु त। यहाँनिर हेर, अब हामी के गर्ने गर्छौँ त भने यहाँनिर हामीले पढ्छौँ यो जुन DD transition, what is DD transition बुझेको छ बाबु? डिडी ट्रान्जिसन कसलाई भनिन्छ? यहाँनिर सुन है, धेरै क्वेसन आउँछ, जस्तै ट्रान्जिसन मेटलहरू, प्याराम्याग्नेटिक कलर कम्पाउन्डहरू किन बिहेभ देखाउँछन् भन्ने कुराको एक्सप्लेनेसन दिन्छ डिडी ट्रान्जिसन। यो क्रिस्टल फिल्ड थ्योरीसँगै रिलेटेड छ। मैले भन्न खोजेको के हो भने जस्तै यहाँनिर सुन है, डिडी ट्रान्जिसन भनेको के हो त भने the proportion of के रहेछ त भने यहाँनिर हेर, वेर्नर थ्योरीमा पढाउँदैन है बाबु, त्यो खासै इम्पोर्टेन्ट छैन। Electron from lower energy level, जसलाई हामी के पनि भन्ने गर्छौँ T2G भन्ने सुनिराखेको हुन्छ। What is T2G अहिले एकैछिन आउँछ। टु के रहेछ त भने हायर इनर्जी लेभल, यो इजी। अब अक्टाहेड्रल र टेट्राहेड्रल कम्प्लेक्स अनुसार फरक फरक पर्छ। यो T2G को मिनिङ हो बाबु हेर, यो आएको हो ग्रुप थ्योरी भन्ने हायर क्लासमा पढ्छौ, जसले के गर्छ भने कम्पाउन्डको सिमेट्री, यसको जुन कम्बिनेसन, सबै कुराको बारेमा यसले भन्छ अर्बाइटलको थ्रुबाट। यो T2G भन्नुको मिनिङ के हो त भने ट्रिप्ली जेनेरेटेड भन्न खोजेको हो। यहाँनिर हेर, यो जुन ट्रिप्ली हामीले के भन्ने गर्छौँ, अझ तिमीलाई ट्रिप्ली डबल जेनेरेटेड भनेर भन्ने गर्छ। ट्रिप्ली जुन हामीले के भन्ने गर्छौँ त भने यहाँनिर हेर जेनेरेटेड भनेर भन्छौँ। इजी भन्न खोजेको के हो भने इक्वल्ली के रहेछ त भने जेनेरेटेड भन्न खोजेको है। ल एकैछिन सुन है, मैले भन्न खोजेको कुरा के हो भने डी यहाँनिर हेर है, हामी 3D कै कुरा गरिराखेको हुन्छौँ। अब यिनीहरूसँग टोटल मेटल यो जुन डी ब्लक एलिमेन्टसँग कतिवटा अर्बाइटल हुन्छ? डी अर्बाइटल 5वटा डी अर्बाइटल हुन्छ है, डी अर्बाइटल हुन्छ। जब के हुने गर्छ त भने यहाँनिर हेर, यो डी अर्बाइटल के हुने गर्छ त भने यहाँनिर हेर स्प्लिट हुन्छ। स्प्लिट हुँदाखेरि कहिले यहाँनिर सुन है, यो भन्न खोजेको के हो भने डिएक्सवाई, डिवाइजेड, डिएक्सजेड, यो के हो त भने dx square minus y square dz square. बाबु हेर डी अर्बाइटल यहाँ हेर मेटलका जुन त्यो डी ब्लक एलिमेन्टका 5वटा अर्बाइटलको नाम यसरी दिएको हो। यो डिएक्सवाई भनेको यो पहिलो अर्बाइटल, यो वाइजेड, यो एक्सजेड, यो यसलाई भनिन्छ dx square minus y square dz square. भन्न खोजेको यो नेमिङ पहिल्यैदेखि दिएको कुरा हो, कसरी दियो अब 11 कक्षामा फर्किनुपर्छ यसको लागि, अहिले म कुरा गर्दिनँ, जस्ट बुझौँ है। यसरी तिमीले के गर्ने गर्छौ त भने यसरी यहाँनिर हेर है, यो स्प्लिट हुँदाखेरि कहिले के भयो त मान अहिले एकैछिन यहाँनिर हेर, दुईटा अर्बाइटल माथितिर भयो, तीनटा अर्बाइटल तिम्रो के भयो त भने तलतिर भयो। अब यहाँनिर हेर है, जस्तै कुनै एउटा इक्जाम्पल ल्याउ न बाबु, TI+3 भनेको इक्जाम्पल लिए। अब यो TI+3 titanium भनेको एटोमिक नम्बर कति हो? 22 हो। 22 को इलेक्ट्रोनिक कन्फिगुरेसन गर्यो भने 4s2 3d के हुने गर्छ त भने 2 भनेर भन्ने गर्छौ। TI+3 भन्नुको मिनिङ के हो? TI+3 भन्नुको मिनिङ के हो त भने यहाँनिर हेर है, TI+3 भन्नुको मिनिङ यसबाट टाइटानियमबाट तीनवटा इलेक्ट्रोन निस्केको हो। तीनवटा इलेक्ट्रोन निस्क्यो भने यो यासबाट भएको दुईटा इलेक्ट्रोन त पहिला गइहाल्यो, अझै टाइटानियममा एउटा इलेक्ट्रोन निस्कन बाँकी छ। एउटा इलेक्ट्रोन निस्क्यो भने त अब अझै यो के बाँकी रह्यो त भने 3d1 भन्ने बाँकी रह्यो। किनभने टाइटानियम 22बाट तीनवटा इलेक्ट्रोन घटाउनु पर्यो कि परेन? हेरे यहाँनिर हेर, 22वटाबाट तिमी के गरिराखेको हुन्छौ त भने स्कान्डियम टाइटानियम भनेर जुन भनिराखेको हुन्छौ, हेर है, यहाँनिर हेर, यो जुन 3d1 भनेर जुन हामीले भन्यौँ, यो हेर है, यहाँबाट इलेक्ट्रोन निस्क्यो भने यो 3d सँग के भयो त 1 बाँकी रह्यो। अब हेर यसरी इलेक्ट्रोन, अब हेर है, जब हामी के गर्ने गर्छौँ त भने लाइट, यहाँनिर हेर, यो अर्बाइटलले लाइटको इनर्जी एब्जर्ब गर्यो अथवा इनर्जी पाउँछ। यहाँनिर हेर, जुन इनर्जी पनि पाउन सक्छ, स्पेसली लाइट इनर्जी पाउँछ। यो एउटा इलेक्ट्रोन घरि माथि घरि तलतिर ट्रान्जिट हुन्छ। सपोज यहाँनिर छ, कहिले यतातिर ट्रान्जिट होला, यहाँनिर हेर कहिले यतातिर ट्रान्जिट होला, किनभने इनर्जी डिफरेन्स लो भएको कारणले गर्दाखेरि है। ल यहाँनिर सुन, यसरी लाइट इनर्जी पाउँदाखेरि यो इलेक्ट्रोन तल र माथि तल र माथि ट्रान्जिट भइरहेको छ भने यसलाई हामी केमिस्ट्रीमा भन्ने गर्छौँ डिडी ट्रान्जिसन भनेर भन्ने गर्छौँ। यसैको कारणले गर्दाखेरि यहाँनिर हेर ट्रान्जिसन एलिमेन्टहरू प्याराम्याग्नेटिक बिहेभियर सो गर्छन्। यही नै थियो डिडी ट्रान्जिसन। यति बुझौँ। मेटलको जुन यहाँनिर हेर डी अर्बाइट, जुन डी ब्लकको मेटलको जुन यहाँनिर हेर अर्बाइटलमा भएको इलेक्ट्रोन घरि हायर इनर्जी लेभलतिर ट्रान्सफर हुने, घरि लोअर इनर्जी लेभलतिर ट्रान्सफर हुने, यता र उता ट्रान्जिट हुँदाखेरि यहाँनिर हेर, यहाँनिर सुन है, यहाँ त के भएको छ, यो पनि त डी अर्बाइटल नै हो। एकैछिन सुन है, मैले यहाँनिर तिमीलाई यो डी को त यो पाँचवटा अर्बाइटल हो नि त, यो सबै डी अर्बाइटल हो। गए पनि कता गइराखेको छ, यता गए पनि डी अर्बाइटलमै गएको छ, माथिदेखि तलतिर आउँदा पनि डी अर्बाइटलमै गएको छ, तल र माथि तल र माथि हुँदाखेरि डी अर्बाइटलमा तलमाथि ट्रान्जिट भइराखेको छ भने हामी यसलाई के भन्ने गर्छौँ भने बाबु डिडी ट्रान्जिसन भनेर भनेको हो। यो चाहिँ बुझिराख्नु। ल अब चाहिँ हामी अफिसियल्ली सुरु गर्छौँ CFT crystal field theory. ल है, क्रिस्टल फिल्ड थ्योरी भनेर यहाँनिर जान, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। क्वेसन कसरी सोध्छ अहिले म यहाँनिर क्वेसन पनि देखाउँला है त। ल बाबु बुझिरहेछ यहाँसम्म अलिअलि त हल्का कन्सेप्ट त आइरहेको छ। ल क्रिस्टल फिल्ड थ्योरी पढ्नुको मेन एम के हो यो बुझौँ है। कुनै कुरा पढिँदैछ भने किन पढिँदैछ भन्ने कुरा थाहा पाउँ। योभन्दा अगाडि जे जे पढाएँ मैले तिमीलाई के भने भने ट्रान्जिसन एलिमेन्टहरू, ट्रान्जिसन मेटलहरू प्याराम्याग्नेटिक कलर बिहेभियर सो गर्ने, जसको म्याग्नेटिक मोमेन्ट बढी कम कसरी थाहा हुन्छ भन्ने कुरा एक्सप्लेन गर्छ भने सिएफटीले भनेर भने है। यो कुरा पहिलो कुरा क्रिस्टल फिल्ड थ्योरीले यी कुराहरूको एक्सप्लेन गर्छ। र यसको मेन एक्सप्लेनेसन के हो भने जब मेटल, ट्रान्जिसन मेटल र लिगान्ड के हुने गर्छन् त भने यो लिगान्डहरू एप्रोच हुन्छन्। भन्न खोजेको के हुन्छ त भने यहाँनिर हेरे एप्रोच हुन्छ। एप्रोच हुँदाखेरि यिनीहरू के हुँदै गर्छन् त भने यहाँनिर हेर एप्रोच हुँदा सुन है, मेटलको डी अर्बाइटल स्प्लिट हुन्छ। हेरे मेटलको के रहेछ त भने डी अर्बाइटल स्प्लिट हुन्छ। हेरे डी अर्बाइटल के हुने गर्छ, स्प्लिट हुन्छ। यहाँनिर ध्यान देऊ, यो स्प्लिट हुन्छ नि यहाँनिर हेर है, भन्न खोजेको के रहेछ त भने यो यहाँनिर हेर 1 2 3 4 5, यो के हो मेटलको डी अर्बाइटल। यहाँनिर कुनै लिगान्ड यसको नजिक लगेर राखिदियो, नजिक लगेर राख्दाखेरि यो अर्बाइटल के भयो त भने दुई टुक्रा भयो। हेरे यसरी यो जुन दुई टुक्रा किन हुन्छ भन्ने कुरा एक्सप्लेनेसन दिने थ्योरीको नाम हो क्रिस्टल फिल्ड थ्योरी। यो स्प्लिट भएर के भयो त, हामीले के पाइयो त भन्दाखेरि जब यो स्प्लिट हुन्छ, स्प्लिट भइसकेपछि हामी के गर्न सक्छौँ त भने त्यो मेटलको म्याग्नेटिक मोमेन्ट, अर्थात् त्यो कति बढी म्याग्नेटिक कति कम म्याग्नेटिक, यसको कलर कस्तो हुन्छ अथवा कलर हुँदैन भन्ने कुरा के गरिन्छ त भने त्यो स्प्लिट हुँदाखेरि थाहा पाउँछौँ। बाँकी अर्को कुरा के थाहा पाउँछौँ, कति इनर्जीले स्प्लिट भएको छ यो कुरा पनि हामी के गर्न सक्छौँ, क्लियरली के गर्न सक्छौँ, डिफाइन गर्न सक्छौँ।
बाबु यहाँसम्म हल्का बुझ्यो कि नै भन है, यो नबुझिकन म अगाडि बढ्न सक्दिनँ। है यहाँनिर ध्यान देऊ। अर्को कुरा के हुन्छ त भने मेटलको जुन डी अर्बिटल र लिगान्ड एप्रोच हुँदाखेरि यो जुन मेटलको डी अर्बिटल स्प्लिट भयो के को कारणले हो भनेर भनियो त भने ड्यु टु के रहेछ त भने यहाँनिर हेर आयोनिक इन्ट्र्याक्सन अथवा इलेक्ट्रोस्ट्याटिक फोर्स भनेर भनियो। है इलेक्ट्रोस्ट्याटिक फोर्स भनेर भनियो। ल सुन है त, भन्न खोजेको के रहेछ त भने मेटलको डी अर्बिटल स्प्लिट हुनुमा इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले गर्दा यसरी स्प्लिट भएको अर्थात् आयोनिक इन्ट्र्याक्सनको कारणले गर्दा यस्तो भएको भनेर भनियो। किन यही कुरालाई एकदम इम्पोर्टेन्स दिएर भन्न थालियो भने योभन्दा अगाडि जति पनि थ्योरी आएका थिए तिनीहरूले के भनेका छन् भने मेटल र लाइगान्ड बीच, यहाँनिर हेर, मेटल र लाइगान्ड बीच कोअर्डिनेट बोन्ड हुन्छ न हेर है, कोअर्डिनेट बोन्ड हुन्छ यहाँनिर हेर है, त्यही भएर के हुने गर्छ त भने यिनीहरू बीच आयोनिक इन्ट्र्याक्सन हुँदैन भनेर भनेका थिए। जुन कुरा भन्नेमा एउटा थ्योरी थियो भिबिटी, जसलाई हामी भन्छौँ भ्यालेन्स बन्ड थ्योरी भनेर भन्ने गर्छौँ। र यसले बिल्कुलै नयाँ कुरा भनेको छ, यहाँनिर हेर नयाँ कुरा भनेको छ र यही कुराको एक्सप्लेनेसन दिएको छ र कम्प्लेक्सको सेप अनुसार कस्तो कस्तो स्प्लिटिङ हुन्छ, यहाँनिर हेर कसरी स्प्लिट हुन्छ, यो कुराको यसले डिटेल के गरिदिएको छ त एक्सप्लेनेसन दिएको छ। त्यही भएर ट्रान्जिसन एलिमेन्टको केसमा क्रिस्टल फिल्ड थ्योरीको इम्पोर्टेन्स सबैभन्दा धेरै छ है। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, जान्नु पर्यो है। यहाँनिर पहिला बुझौँ किन हुन्छ, एकैछिन हामी कुरा गरौँ है। ल बाबु यहाँसम्म बुझ्यो कि नै? म एक एक पोइन्ट यहाँनिर तिमीलाई एक्सप्लेनेसन दिँदै जान्छु। पहिला भन है, यहाँसम्म बुझेको छ भने ठिक छ। के बुझेनौ भन त? अक्टाहेड्रल टेट्राहेड्रल दुवैमा हुन्छ न त्यो है, म भन्दै जान्छु। अब हेर है, ढिलो भयो भने तिमी लिभ गरेर जाँदा हुन्छ, म यहाँनिर एकैछिन कम्प्लिट कभर गरेर चाहिँ जान्छु है। ल सुन, यसले भन्न खोजेको के हो भने यहाँनिर हामी सानो पोइन्ट यहाँनिर लेख्छौँ। यो इम्पोर्टेन्ट पोइन्ट जुन क्रिस्टल फिल्ड थ्योरीको पोस्टुलेट पनि हो। This theory लेख्दाखेरि यसरी सुरु गर्नु पर्यो, क्रिस्टल फिल्ड थ्योरीको बारेमा लेख भनेर भन्यो भने consider metal ligand bond is purely ionic। है, यसले भन्न खोजेको यही नै हो। र यही कुरालाई यहाँनिर थोरै इलाबोरेट गरेँ। The interaction between metal ion and ligand is electrostatic in nature भनेर भन्नु पर्यो है। यो दुईटा पोइन्ट चाहिँ तिमीले लेख्न सक्छौ। र यो केसमा जुन कोअर्डिनेसन स्फियरभित्र मेटल पनि हुन्छ, लिगान्ड पनि हुन्छ, यो दुईटा बीच कुरा गर्ने हो भने आयोनिक बन्ड त कसरी बन्छ बाबु? प्लस र माइनस बीच हामीले के गर्ने गर्छौँ भने यहाँनिर हेर है, प्लस र माइनस बीच आयोनिक बन्ड भनेर भन्ने गर्छौँ हेर है। र यसमा के हुने गर्छ त भने पहिला पोस्टुलेट लेखौँ अनि म बुझाउँछु। The ligand is anion. लिगान्डले के गर्छ अरे भने एनायनको बिहेभ गर्छ and metal atom is यसले के को बिहेभ गर्छ? क्याटायनको बिहेभ गर्छ। त्यसो भए लिगान्ड न्युट्रल छ भने के होला? हेर है, यहाँनिर हेर, न्युट्रल लिगान्ड भए पनि लिगान्डले त्यति बेला मेटलसँग अट्याच हुँदाखेरि यहाँनिर हेर त्यो लिगान्डले पनि नेगेटिभकै बिहेभ गर्छ। यो पनि जानिराखौँ। पहिला लेख्दै जाउँ, सबै पोइन्ट क्लियर हुन्छ है। म आज हल्का यसको सरसर्ती भन्छु अनि हामी अर्को क्लासमा हामी अक्टाहेड्रलमा कसरी स्प्लिट हुन्छ यसको बारेमा पनि कुरा गर्छौँ। If the ligand is neutral molecule, the negative ends of dipole is attractive towards हो। भिभिटीमा चाहिँ कोभ्यालेन्ट र क्रिस्टल फिल्डमा इलेक्ट्रोस्ट्याटिक्स है बाबु, यो चाहिँ जानिराख्नु है। हेर है, अर्को एउटा पोइन्ट लेख अनि म सबै पोइन्टलाई क्लियर गराउँदै जान्छु। The arrangement central metal ion in such a way that minimum. बाबु तिमीहरूले आइआइटी भन्ने थाहा होला है। लास्ट इयरको आइआइटी को क्वेसन थियो जुन गएको एक्जाममा यही question which of the following is crystal field थ्योरीको लागि ट्रु हो भनेर एउटा पोइन्ट दिएको थियो, जसमध्ये यो पोइन्ट तिमीहरूलाई अप्सनमा थियो है। यो जानिराख्नु। इन्ट्रान्स एक्जाममा पनि सोधेको कुरा यहाँनिर मैले भने। ल एकैछिन यहाँनिर हेरौँ, यो कुरा बुझौँ अनि त्यसपछि बाँकी हामी के गर्दै जान्छौँ, कभर गर्दै जान्छौँ है त। ल सुन है त, मैले भन्न खोजेको कुरा के हो भने बाबु हेर, भर्खरै के थाहा पाइयो, मेटल र लिगान्ड एप्रोच हुँदाखेरि इलेक्ट्रोस्ट्याटिक फोर्स यहाँनिर डेभलप हुँदो रहेछ र लिगान्डले जहिले पनि के गर्दो रहेछ त भने नेगेटिभ चार्ज अथवा नेगेटिभ पार्टको रोल प्ले गर्दो रहेछ। यदि त्यो लिगान्ड न्युट्रल हो नै भने पनि त्यो न्युट्रलले के गर्छ अरे त भने त्यो न्युट्रल लिगान्डले मेटलसँग जोडिने बेलामा मात्रै यहाँनिर हेर, यो लिगान्डले आफ्नो के गर्ने गर्छ त भने यहाँनिर सुन है, मैले भन्न खोजेको यो पोइन्ट यहाँनिर बुझाउन खोजेको कारण यही नै हो। सुन, तिमीलाई मेटल र लिगान्ड छुट्याउँदाखेरि लिगान्ड के रहेछ त भने एनायनिक लिगान्ड त तिमी सजिलैसँग छुट्याउन सक्छौ यहाँनिर हेर, अथवा तिम्रो जुनसुकै लिगान्ड पोजिटिभ टाइपको लिगान्ड होला अथवा तिमीसँग न्युट्रल टाइपको लिगान्ड होला, त्यति बेला के गर्छ अरे त भने मेटलसँग जोडिने बेलामा त्यो लिगान्डले के गर्छ अरे त भने एकैछिनको लागि नेगेटिभ रोल प्ले गर्छ। अर्थात् यहाँनिर हेर के गर्छ अरे त भने यो नेगेटिभ इन्डबाट लिगान्डले एकैछिनको लागि डाइपोल क्रिएट गर्छ कि। अब जस्तै मैले भन्न खोजेको के हो भने एकैछिनको लागि डाइपोल क्रिएट गर्नु भन्न खोजेको मिनिङ के? एउटा इन्डमा जस्तै मान वाटरले के गर्यो त भने यो जुन मेटलसँग जोडिन लाग्यो, वाटरलाई त हामी न्युट्रल लिगान्ड त भनेको हो। ल हेरे यो एच प्लस र के छ त भने OH माइनस त वाटर हो नि त। ल मान त्यसो भए यो र आइरन जोडिनु पर्यो। त्यसो भए यो कसरी जोडिन्छ अरे त भने यो आइरनसँग जोडिँदाखेरि यो OH माइनस इन्डबाट के गरिदिन्छ त भने आइरनसँग जोडिन्छ भन्न खोजेको है। लिगान्ड न्युट्रल नै रहेछ भने पनि एकैछिनको लागि डाइपोल क्रिएट भयो। बाबु नामै त डाइपोल, डाई भनेको दुईटा पोल, केमिस्ट्रीमा दुईटा पोल कति बेला क्रिएट हुन्छ, प्लस र माइनस चार्ज इन्ड्युस भयो। वाटर भनेको त एच प्लस र के हो त OH माइनस हो। त्यसो भए अब मान यो डी ब्लक मेटलसँग जोडिँदैछ भने यो माइनस इन्डबाट एकैछिनको लागि जोडिएर बस्यो भन्न खोजेको है। यसले भन्न खोजेको यही नै हो। अर्को पोइन्ट यहाँनिर सुन। The arrangement of ligand around the central metal ion in such a way that repulsion should be minimum भनेर भनेको छ। यो भन्नुको मिनिङ के हो भने बाबु हेर, the arrangement of ligand around the central metal ion in such a way that repulsion should be minimum भन्न खोजेको के हुने गर्छ त भने मेटल यहाँनिर हेर है, यो के गर्छ त भने मेटलसँग तिम्रो के भयो त भने लिगान्ड जोडिँदाखेरि कसरी जोडिन्छ त भने जताबाट तिम्रो यहाँनिर हेर यो जुन के हुन्छ त भने रिपल्सन कम हुन सकोस् त्यतैको इन्डबाट जोडिन सक्छ। मान तिमीलाई यहाँनिर हेर है, यो आइरन ल मान यतापट्टिबाट यो जोडिन सक्ला अथवा लिगान्ड यता इन्डबाट जोडिन सक्ला अथवा यता इन्डबाट जोडिन सक्ला। कताबाट जोडिन्छ अरे त भने जताबाट रिपल्सन कम हुन्छ त्यतैबाट तिम्रो के हुने गर्छ त भने लिगान्ड जोडिन खोज्छ। किनभने रिपल्सन कम भयो भने यहाँनिर हेर सिस्टमको इनर्जी कम हुन्छ र त्यो कम्पाउन्ड के हुन जान्छ, स्टेबल हुन जान्छ। मैले फेरि के भन्दैछु, रिपल्सन कम भयो भने सिस्टमको इनर्जी कम हुन्छ, सिस्टमको इनर्जी कम भयो भने न त स्टेबल हुने हो नि त है। यो जानु, अहिले यो बुझेन भने पछाडि पोइन्ट पनि यहाँनिर आउँछ। ल यसले भन्न खोजेका मेन 5-6 वटा पोइन्ट बाबु यही लेख्ने हो है। एउटा इक्जाम्पल दिनु, जस्तै तिमीसँग पैसा बढी भयो भने तिमीलाई के गर्न थाल्छ, जस्तै सुन यहाँनिर हेर है, तिमी पैसा थोरै हुँदा र धेरै हुँदा के गर्छौ, पैसा धेरै हुँदा बढी खर्च गर्न मन लाग्छ कि लाग्दैन? मान तिमीसँग के छ, तिमीसँग थोरै पैसा छ, त्यही पैसामा एडजस्ट हुन्छौ है। भन्न खोजेको यसैमा तिम्रो मान ल मन्थली इन्कम 15,000 रहेछ, 15,000 रहेछ भने तिमी त्यही 15,000मा सबै कुरा के गर्न खोज्छौ, जोडेर आफू यो गर्न यो गर्न खोज्छौ। तर मान 1,50,000 रहेछ भने तिमीलाई के गर्न थाल्छौ, यो पनि किन्न मन लागिराखेको छ, होइन अब होइन म त एप्पलको फोन किन्छु भन्न पनि बेर लाउँदैनौ, हो कि होइन? हो ल हेर है, यहाँनिर यही जानिराख्नु, अहिले पछाडि आउँछ यसको कन्सेप्ट, अझ म पछाडि क्लियर पार्छु। ल यहाँनिर सुनौ बाबु, ध्यान देऊ। क्रिस्टल फिल्ड थ्योरीले भन्न खोजेको कुरा के हो पहिला यो पनि बुझौँ। ल हेर है, क्रिस्टल फिल्ड थ्योरीले तीनवटा कुराको बारेमा क्लियरली एक्सप्लेन गरेको छ। Properties explained by crystal field theory. यसले के एक्सप्लेन गर्छ भने त हेर, high spin and low spin state. भन्न खोजेको के हुन्छ त भने यहाँनिर हेर, तिमीले 11 कक्षामा स्पिन क्वान्टम नम्बर पढ्यौ नि, त्यो कम्पाउन्डको जुन यहाँनिर हेर जुन यो जुन स्पिन हो, अर्थात् यो स्पिनले फरक पार्छ कि clockwise spin anti clockwise spin, एकदमै हाई स्पिन भयो लो स्पिन भयो भने कम्पाउन्डको कलर प्रोपर्टीहरू चेन्ज भइराखेको हुन्छ कि बाबु। यहाँनिर हेरे म्याग्नेटिक नेचर चेन्ज हुन्छ। यो कुराको के गरिदिन्छ त भने यसले एक्सप्लेन गर्ने हो। हेरे यसलाई अझ तिमीले यसरी पनि भन्न सक्छौ, म्याग्नेटिक बिहेभियर यसले के गर्ने गर्छ, क्लियरली एक्सप्लेन गर्छ। भन्न खोजेको के हो भने यो कुन बढी म्याग्नेटिक कुन कम म्याग्नेटिक अथवा प्याराम्याग्नेटिक र डाइम्याग्नेटिक भन्ने सुनेको होला, यो कुराको बारेमा एक्सप्लेन गर्ने हो। र यसले अर्को के को बारेमा एक्सप्लेन गर्छ भने कलरको बारेमा एक्सप्लेन गर्छ। यो मेन तीनवटा मेन कुरा यसले के गर्ने हो त भने एक्सप्लेन गर्ने हो।
फेरि सुनौ, क्रिस्टल फिल्ड थ्योरीले के एक्सप्लेन गर्दो रहेछ? एउटा कलरको बारेमा भन्दो रहेछ, म्याग्नेटिक बिहेभियरको बारेमा भन्न खोज्दो रहेछ, स्पिन कस्तो हुन्छ त्यो कम्पाउन्डको त्यसको बारेमा पनि के गर्छ त भने एक्सप्लेन गर्छ। ल हेर है, अब आऊ यहाँनिर हामी कुरा गर्दै थियौँ, माथि फेरि जाउँ। मैले के भनेको थिएँ, क्रिस्टल फिल्ड थ्योरीले के भन्छ अरे त भन्दाखेरि मेटल र लिगान्ड एप्रोच हुँदा मेटलको डी अर्बाइटल स्प्लिट हुन्छ। कारण के थियो त भने ड्यु टु इलेक्ट्रोस्ट्याटिक फोर्स, यसको कारणले स्प्लिट त भयो भनेर भने। अब हेर यो किन यसरी स्प्लिट भयो त, इलेक्ट्रोस्ट्याटिक फोर्सले नै किन स्प्लिट गराउन सक्यो, अर्कोले किन गराउन सकेन, यसको बारेमा यहाँनिर भनौँ। है यहाँनिर हेर, र यसमा मेन रोल प्ले गर्छ लिगान्डले पनि। एकैछिन यो बुझ्नुभन्दा अगाडि हामी अब अर्को कुरा बुझ्नेवाला छौँ। हामीले के गर्छौँ त भने डी अर्बाइटलको पाँचवटा अर्बाइटलको बारेमा हामीले यहाँनिर कुरा गर्ने गर्छौँ। ल हेर है, यहाँनिर हेर बाबु, हेर डी अर्बाइटल्स कतिवटा हुने गर्छ। यो जुन ट्रान्जिसन मेटलको कुरा गर्दाखेरि पाँचवटा डी अर्बाइटल हुन्छ, 1 2 3 4 5। हेर है, डिएक्सवाई हामीले के भन्ने गर्छौँ, डिवाइजेड, यस्तै जस्तो अर्को तिमीले के भन्ने गर्छौ डिएक्सजेड, डी यसको लागि हामी के भन्ने गर्छौँ x square minus y square dz square भनेर हामीले भन्यौँ है। ल सुन बाबु, म यिनीहरूको छुट्टा छुट्टै सेप बनाउँछु, तिमीले पढ्यौ होला नि। यो जुन पी को डम्बेल सेल, डी को डबल डम्बेल सेप हुन्छ अर्बाइटलको सेपको कुरा गर्दाखेरि 11 कक्षामा तिमीले azimuthal quantum number, magnetic quantum नम्बरहरू जुन पढेको थियौ त्यसको आधारमा म यहाँनिर भन्दैछु। यो अर्बाइटल बुक अनुसार फरक फरक तरिकाले देखाइएको हुन्छ। म यहाँनिर जस्ट एक्स र वाई बनाएर देखाउँदैछु। मान यो एक्स अर्बाइटल हो, यो के रहेछ वाई एक्सिस रहेछ। ल हेर है, यो जुन यो डी को कि त कस्तो सेप हुन्छ, डबल डम्बेल हुन्छ भनेर भनेको थिएँ। यो के भन्ने गर्छौ, यो तिम्रो के रहेछ त भने डिएक्सवाई को के रहेछ त हेर त, यसलाई हामीले के भन्ने गर्छौँ, यसलाई जुन यसको अर्बाइटलको सेप भनेर भन्ने गर्छौँ। अब यो बाहेक अर्को कुरा हो, यो के हुने गर्छ डिवाइजेड भन्ने बनाऊ। यस्तै जस्तो यसलाई लेख्नको लागि यहाँनिर वाई लेख्ने, यहाँनिर के लेख्ने, जेड लेख्ने। यो स्प्लिट यो यहाँनिर हेरै यसको पनि सेप कस्तो हुन्छ, यस्तो यस्तो ल यस्तो। हेर है, यहाँनिर हेरे यो के रहेछ डिवाइजेड भनेर हामीले के गर्यौँ यहाँनिर भन्यौँ। ल अब सुन है त, यो बाहेक अर्को के छ, डी के रहेछ त भने यो एक्सजेड भनेर हामीले भन्छौँ। यसलाई तिमीले के मान भने एकैछिनको लागि हेर यो एक्स, यसलाई तिमीले के मानिदेऊ त भने जेड भनेर मान। यो पनि तिमीले के भन्ने गर्छौ, यसको सेप के हुने गर्छ यस्तो। ल हेर है, यस्तै जस्तो dx square minus y square भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। यतापट्टि यो एक्स बनाऊ, यहाँनिर के गर्छौ वाई बनाऊ है। मेन कुरा यहाँनिर बुझ्नुपर्ने हुन्छ। यति बेला यसको सेप यस्तो हुने गर्छ। है अब यहाँनिर मैले ठ्याक्कै बनाउन सकिनँ, यहाँनिर बुझ्नु है। ल यहाँनिर हेर त डिजेड स्क्वायर भन्नुको मिनिङ के हो यो पनि बुझौँ है त। यहाँनिर हेर यति बेला यहाँनिर के हुने गर्छ, एउटै हुने गर्छ, यो जुन जेड एक्सिस हो भनेर मान। यहाँनिर तिम्रो के रहेछ त भने यो अर्बाइटल यसरी तिम्रो के हुने गर्छ यस्तो र यस्तो, र यहाँनिर तिमीले के भन्ने गर्छौ, यहाँनिर एउटा जुन गोलो बनाएर राखेको हुन्छ तिमीलाई यो बुझ्नु है। ल हेर है त, यो थियो डिएक्सवाई को सेप, यो डिवाइजेड को ओरिएन्टेसन, डिएक्सजेड को ओरिएन्टेसन र यो x square minus y square, यो डिजेड स्क्वायरको यो ड्र गर्न सिक्नु पर्यो है। र यसलाई हामीले के भन्ने गर्छौँ त भने यहाँनिर हेर त यो अर्बाइटलका लोब्स, अब यो तीनवटा अर्बाइटलका लोब्सहरू के छन् त भने यहाँनिर हेर, यसलाई हामीले भन्ने गर्छौँ यो लोब्स are के रहेछ त भने बिट्विन के छ त भने एक्सिस भनेर हामीले भन्ने गर्छौँ। यो तीनटा अर्बाइटलको लोब्स यहाँनिर हेर, Lobes are between axis भनेर हामीले भन्ने गर्छौँ। अब सुन है, यो पछाडिको दुईवटा लोबहरू हामीले के भन्ने गर्छौँ त भने लोब्स are के रहेछ त भने एलोङ एक्सिस भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। लोब्स are along axis भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। ल हेर है, यो दुईटा लोब कसरी ओरिएन्टेसन भएको हुँदो रहेछ एलोङ एक्सिस, यिनीहरू के रहेछन् बिट्विन एक्सिस ओरिएन्टेसन भएको हुँदो रहेछ भनेर जान। ल हेर है, यस्तो स्पेसल्ली कहाँनिर हुने गर्छ त भने बाबु हेर, यो यहाँनिर सुन है, हेर है, डिएक्सजेड भनेर यो भने यसको बुझिन भनेर भन्यो। मैले अहिले जेड एक्सिसलाई यहाँनिर राखेर पढाएको हो बाबु हेर है, जेड एक्सिसलाई मैले यहाँनिर राखेर के गरेको त भने पढाएको हो। यसलाई तिमीले यसरी पनि लेखेको पाउँछौ। ल सुन है, यहाँनिर स्पेसल्ली के मानिन्छ त भने यस्तो जुन एक्सिस हुन्छ नि यसलाई एक्स एक्सिस मान्छौ, यसलाई तिमीले के गरिराखेको हुन्छ भने कसैले वाइ, यसलाई जेड यसरी मान्दा पनि हुन्छ। कसरी ओरिएन्टेसन भएको छ, कसरी लेखाइएको छ त्यसमा भर पर्छ है। सेप त इम्पोर्टेन्ट छँदैछ, यो इम्पोर्टेन्ट भएन भने यहाँनिर अक्टाहेडल र टेट्राहेडलको कसरी स्प्लिट हुन्छ यो बुझिँदैन। यहाँसम्म के गर त भने यहाँनिर जानिराख। हेर है, यहाँनिर हेर लोब्स are के रहेछ बिट्विन एक्सिस, यहाँनिर हेर लोब्स are के रहेछ त भने एलोङ एक्सिस भनेर हामीले के गर्यौँ त भने यहाँनिर जानिराख। बाबु अब सुन, यसो भए यहाँनिर के हुने गर्छ त भने यहाँनिर हेर, स्पेसल्ली मेटल र लिगान्ड एप्रोच हुँदा मेन पोइन्ट यहाँनिर बुझौँ है, यो बुझियो भने सबै क्रिस्टल फिल्ड थ्योरी बुझियो। मेटल र लिगान्ड एप्रोच हुँदा बुझ है, एप्रोच हुँदा तिम्रो के हुने गर्छ त भने टेट्राहेडलमा हेरे मेटल र लिगान्ड एप्रोच हुँदा टेट्राहेडल कम्प्लेक्समा तिम्रो के हुने गर्छ त भने बिट्विन एक्सिस एप्रोच हुन्छ भनेर जानिराख्नु। त्यसो भए यहाँनिर हेर, मेटल र लिगान्ड एप्रोच हुँदा अक्टाहेडल कम्प्लेक्समा बुझौँ है, म यहाँनिर बुझाउँदैछु, तिमी आफै लेख्न सक्छौ। अक्टाहेडल कम्प्लेक्समा एलोङ एक्सिस एप्रोच हुन्छ भनेर जान। हेर है, म यहाँनिर तिमीहरूलाई धेरै त भन्दिनँ, भोलि हामी यसैबाट कन्टिन्यू गरौँला। एकैछिन म यहाँनिर बुझाउने कोसिस गर्छु। मेटल र लिगान्ड एप्रोच हुँदा टेट्राहेडल कम्प्लेक्समा बिट्विन एक्सिस एप्रोच हुन्छ भनेर भनेको छ। बाबु पहिला टेट्राहेडल कसरी बुझ्ने त? नामै के छ त भने टेट्रा भनेको के हो? चार। अर्थात् तिमीले के देख्ने गर्छौ त भने यो टेट्राहेडल कसरी चिन्ने? सेन्ट्रल मेटल एटमलाई तिमीले के गरिराखेको हुन्छ त भने एटमलाई यहाँनिर हेर, यो के गर्छ त भने central metal atom surrounded by four ligand, चारवटा लिगान्डले घेरेर राखेको यस्तो लिगान्डलाई हामी के भन्ने गर्छौँ? टेट्राहेडल के रहेछ त भने कम्प्लेक्स भनेर भनिन्छ। अक्टाहेडल कसरी थाहा पाउने? Central metal atom surrounded by six ligand, छवटा लिगान्डले घेरेर राखेको छ भने यसलाई अक्टाहेडल कम्प्लेक्स भनेर भनिन्छ। बुझौँ है, यहाँनिर हेर टेट्राहेडलमा के हुँदो रहेछ त भने जस्ट बुझ, यसको थोरै म भोलि पनि भनौला। मैले भन्न खोजेको के हो भने लिगान्ड र यहाँनिर सुन है, अक्टा भनेको आठवटा हो, तर अक्टाहेडल कम्प्लेक्स यसलाई हामी के भनेको त भने on the basis of hybridization है। सुन एकैछिन बाबु, यहाँनिर भन्न खोजेको के हो भने मेटल र लिगान्ड के भयो त भने यहाँनिर हेर, लिगान्डले के गर्यो त भने यहाँनिर हेर मेटलको डी अर्बाइटल अट्याक गर्यो। अट्याक गर्दाखेरि टेट्राहेड्रल कम्प्लेक्समा डिएक्सआईमा यतातिरबाट के हुँदो रहेछ त भने यो इन्डबाट लिगान्ड के गर्यो त भने मेटलसँग टाँसिन खोज्यो भन्न खोजेको हो। हेरे यहाँनिर हेर बिट्विन एक्सिस, यहाँनिर हेर है टेट्राहेड्रलमा यसरी एप्रोच हुन्छ कि यहाँनिर हेर वाइजेडमा तिम्रो जनरली के हुने गर्छ त यसरी एप्रोच भइराखेको हुन्छ। अब यो किन यसरी यता एप्रोच भयो यो कुरा अहिले हामी डिटेलमा पढ्दैनौँ, जस्ट यति मात्रै बुझाउन खोज्दैछु। जेडमा के हुने गर्छ यसरी एप्रोच हुन्छ। अब आओ यो एक्स स्क्वायर माइनस वाइ स्क्वायरमा तिमीले जुन एप्रोच हुँदाखेरि यहाँनिर हेर यसमा यतातिर एप्रोच भयो भने जुन मैले के भनेको थिएँ भने अक्टाहेड्रल कम्प्लेक्समा मेनली हेर है, यहाँनिर हेर त मेनली के हुने गर्छ त भने अथवा तिमीले बुझ कुनै पनि कम्पाउन्ड जस्तै मेटल र लिगान्ड बीच एप्रोच हुँदाखेरि तिनीहरू नजिक आउँदाखेरि टेट्राहेड्रल कम्प्लेक्स हो भने पहिला लिगान्ड कतापट्टिबाट छिर्न खोज्छ भने यो तिनवटा अर्बाइटलबाट भित्र छिर्न खोज्छ अथवा कम्बाइन हुन खोज्छ। अक्टाहेड्रल लिगान्ड हो भने, अक्टाहेड्रल लिगान्ड हो भने अथवा अक्टाहेड्रल कम्प्लेक्स हो भने पहिला के गर्न खोज्छ लिगान्ड यिनीहरूको के गर्न खोज्छ त भने यो इन्डबाट के गर्न खोज्छ त हेर त छिर्न खोज्छ। यसमा के हुने गर्छ त भने यो इन्डबाट यसरी के गर्न खोज्छ त भने छिर्न खोज्छ। यसैलाई नै भनिन्छ एप्रोच हुने भनेर जान। क्रिस्टल फिल्ड थ्योरीको मेन जुन गुदी भन्छ नि नेपालीमा यही नै हो है। यहाँनिर हेर है, यहाँनिर हेर, यहाँनिर हेर त जसलाई हामी पिथ भन्छौँ नि गुदी, यहाँनिर हेर है, यहाँनिर हेर यो के हुने गर्छ त भने यहाँनिर ध्यान देऊ, यदि तिम्रो के रहेछ त भने टेट्राहेड्रल कम्प्लेक्स हो भने तिम्रो के हुँदो रहेछ लिगान्ड मेटलसँग कम्बाइन हुँदाखेरि यो अर्बाइटलबाट चाँडो कम्बाइन हुन खोज्छ, यसरी एप्रोच भएर चाँडो कम्बाइन हुन खोज्छ, जसलाई हामी के भन्ने गर्छौँ बिट्विन एक्सिस एप्रोच हुन्छ भनेर भनिन्छ। अक्टाहेड्रल कम्प्लेक्स हो भने यताबाट एप्रोच नभइकन यो दुईटा अर्बाइटलबाट के हुन खोज्छ त भने यसरी यो जुन दुईटा अर्बाइटलबाट चाँडो टाँसिन खोज्छ, अर्थात् यी अर्बाइटल यिनीहरूसँग पनि टाँसिन सक्छ, नसक्ने होइन, तर सबैभन्दा पहिला अक्टाहेड्रलमा यो दुईटा कम्प्लेक्ससँग के हुन्छ त भने टाँसिन्छ र कम्बाइन हुन्छ भन्न खोजेको। अब यो बुझिन्छ हो। डार्क जता बनाए नि हुन्छ। यहाँनिर हेर जनरली के हुने गर्छ त भने मैले तिमीलाई आइयुपिएससी को कन्भेन्सन अनुसार नै यसरी एप्रोच हुन्छ भनेर मैले यहाँनिर भनिदिएको छु, जता बनाउँदा नि हुन्छ है, बुझ्नु पर्यो। अक्ट्राहेड्रलमा तिम्रो यो दुईटा अर्बाइटलमा चाँडो के हुँदो रहेछ त भने लिगान्ड के हुँदो रहेछ त भने लिगान्ड कम्बाइन हुँदो रहेछ। टेट्राहेड्रलमा यो तिनटामा के हुँदो रहेछ त भने चाँडो कम्बाइन हुँदो रहेछ। यसैलाई नै भनिएको हो एप्रोच हुने भनेर। बुझ्छौ बाबु? यहाँसम्म बुझेको छ, अलिअलि त बुझ्यो होला नि। ल हेर है, अब सुन है, एकैछिन हेर, म यो कुरा भोलि पनि एक्सप्लेन गर्छु, तर यहाँनिर बुझौँ। इन्टरेक्सन यसरी एप्रोच हुँदा इलेक्ट्रोन इन्टरेक्सन बिट्विन के रहेछ त भने इलेक्ट्रोन्स के रहेछ त भने यहाँनिर हेर त इलेक्ट्रोन्स इनर्जी के हुने गर्छ त भने इन्क्रिज भयो। ल हेर है, यहाँनिर हेर त जब तिम्रो के भयो त भने यसरी हुँदा पनि के भयो त भने इन्टरेक्सन तिम्रो के रहेछ त भने इन्टरेक्सन बिट्विन यहाँनिर हेर त इलेक्ट्रोन इनर्जी यहाँनिर है बिट्विन इलेक्ट्रोन्स के हुँदो रहेछ त भने जुन यो थियो हुँदाखेरि इनर्जी तिम्रो के भयो त भने इन्क्रिज भयो। मैले भन्न खोजेको के हो भने जसरी जताबाट अप्रोच हुन्छ यसरी यिनीहरूमा अप्रोच भयो भने यो तिनवटा अर्बाइटलको इनर्जी यो दुईटाको भन्दा धेरै भयो भनेको हो। फेरि सुन है, यसरी जताबाट जुन एप्रोच भइराखेको छ जताबाट एप्रोच हुँदाखेरि यो तिनटाको के भयो त भने इनर्जी के भयो त भने धेरै भयो दुईटाको भन्दा। यसरी पहिला यताबाट अप्रोच हुन्छ भने यो दुईटाको इनर्जी धेरै भयो यो तिनवटाको भन्दा भनेर भन्न खोजेको। अब हेर है, यसैको कारणले गर्दाखेरि अर्बाइटल स्प्लिट हुन्छ। किन स्प्लिट हुन्छ भोलि पढाउँला, आजलाई चाहिँ म यति नै गर्छु। यहाँनिरसम्म बुझियो कि नै? ल ल T2 easy म भन्छु नाच्यो है।
स्पिन तिम्रो कोर्समा छैन, स्पिन म पढाउँदिनँ हैन। मैले क्रिस्टल फिल्ड थ्योरीले भन्न खोजेको कुरा त्यही नै भन्छु। तिमीलाई क्वेसन कस्तो सोध्छ भने कुनै आइरनको इक्जाम्पल दिएर यो के हुन्छ त भने कलर कम्पाउन्ड हो या होइन कसरी प्रुफ गर्छौ भनेर भन्छ है। यसलाई हामी भोलि एकपटक फेरि म तिमीलाई यहीँबाट सुरु गरौँला, अनि त्यसपछि हामी क्रिस्टल फिल्ड थ्योरी अक्टाहेड्रल र टेट्राहेड्रलमा कसरी हुन्छ अनि हामी मेटालर्जीतिर स्टार्ट गर्छौँ बल्ल है। बाबु यहाँसम्म बुझ्यो कि नै? अलिअलि त बुझ्यो होला नि, नयाँ कुरा छ पढाउँछु, रिजन पनि त पढाउँछु नि, सबै आउँछ नात्यो है एकैछिन। सेप र ज्योमेट्री त डाइरेक्ट हाइब्रिडाइजेसनबाटै भन्न नि मिल्छ, तिम्रो यहाँनिर अर्बिटल स्प्लिट गराउँछु नात्यो है, बुझ्यो? ल ओके।